Brahmo Talks.
ल welcome ल तपाईँहरूलाई प्रमो टक्समा है। आज प्रमो टक्सको नयाँ एपिसोडमा अहिले बीपीमा जो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ साइनाप्स 2026 हुँदैछ र आज तिनजना हुनुहुन्छ, फ्रेममा देखिराख्नु भएको छ तपाईँहरूले। र म इन्ट्रोड्युस गराउन चाहन्छु, नवराज कुमार देव हुनुहुन्छ है।
नमस्ते।
र उहाँ चाहिँ स्टुडेन्ट वेलफेयर सोसाइटीको चेयरम्यान हुनुहुन्छ बीपीभित्र।
हजुर।
र हामीसँग साइनाप्स 2026 का चेयरम्यान भन्नुपर्छ प्रज्वल विक्रम खान हुनुहुन्छ। ओके, र ईश्वर तिवारी हुनुहुन्छ, यो स्पोन्सर, यो प्रोग्रामको चाहिँ साइनाप्सको स्पोन्सर्स हेडको रूपमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ होइन त? ओके, र अब म प्रज्वलसँगै आउँछु।
हजुर,
तयारी कस्तो भइराखेको छ? अब यो माघ 15 गतेदेखि 16 गतेदेखि 16 गतेदेखि 21 गतेसम्म जो साइनाप्स हुँदैछ, तयारी अहिले कुन लेभलमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ तपाईँहरू सबैजना?
माघ 16। हजुर,
हुन त तपाईँहरू एज अ होल नै एउटा अर्गनाइजिङ टिम भएर काम गरिराख्नु भएको छ होइन? कस्तो छ तयारी? म प्रज्वलसँग आउँछु।
अहिले विशेष त साइनेप्सको अहिले हामी प्री साइनेप्स फेजमा छौँ। यसको लागि चाहिँ बेसिकल्ली होमवर्क चाहिँ जे होस् 1-2 महिनादेखि नै रेगुलर रूपमा भइरहेको छ र अहिले चाहिँ यो पिक फेज छ प्रिपरेसनको चाहिँ, त्यही भएर अहिले अलि रस टाइपको छ हल्का चाहिँ साइनेप्सको लागि चाहिँ तयारी चाहिँ जे होस् हरेक लेभलबाट सबैको इफोर्टले चाहिँ स्मुथली नै भइरहेको छ भन्नु पऱ्यो अहिले चाहिँ।
अब प्रिपरेसन भनौँ कति पर्सेन्ट? जस्तै आज अब हामी 2 गते यो प्रोग्राम गरिरहेको छौँ होइन, 2 गते गर्दै गर्दा अब 14 दिन, 2 हप्ता भनौँ न, टाइटली 2 हप्ता बाँकी छ होइन।
हजुर, हो।
कति पर्सेन्ट छ अब ओभरअल सबै कुरा हुनको लागि कति पर्सेन्ट भयो जस्तो लागिरहेछ प्रज्वललाई?
मेरो विचारमा चाहिँ जे होस् सुरुमा प्लान बनाउनु नै 50% काम हो होइन। 50% काम त हामीले जे होस् प्लान एउटा ड्राफ्ट गरेर चाहिँ जे होस् गरे जस्तो लागिरहेछ। अनि अरू चाहिँ जे होस् अरू प्रिपरेसनको हिसाबले चाहिँ अहिले एटमोस्ट 60-70% काम चाहिँ लगभग भइसकेको छ।
70%, अब 30% बाँकी छ होइन त?
हजुर, बाँकी छ।
ओके, र म अब ईश्वर तिवारी होइन त, हाम्रो स्पोन्सर्स हेडको रूपमा काम गरिराख्नु भएको छ। अब सबैभन्दा अलिक बेसी चाहिँ प्रज्वलभन्दा तयारी चाहिँ यो लेभल भइसक्यो, हाम्रो सपोर्टरहरू यो लेभलको आइसक्नुभयो भन्ने अब एउटा कन्फर्मेसन्स पनि आउँछ होला होइन ईश्वरबाट।
हजुर,
कति कस्तो भइराखेको छ अहिले यो कार्यक्रमलाई लिएर तपाईँले अब होइन अब सपोर्टर्सहरूसँग कार्यक्रम लगेर गइराख्नु भएको छ ईश्वर?
यस्तो छ, साइनाप्स चाहिँ पूर्वतिर चाहिँ फेमस रहेछ। हामीहरूले पनि साइनाप्स राम्रोसँग चाहिँ देखेको छैनौँ, जति सुनेको छौँ। हामीले पूर्वतिर अप्रोच गर्दाखेरि चाहिँ सबैले पोजिटिभली नै लिनुहुन्छ, सबै सहयोग गर्नको लागि रेडी नै हुनुहुन्छ। अब मल्टिनेसनल कम्पनीहरू जस्तै गोल्ड स्टार कम्पनीहरू, उहाँहरूसँग चाहिँ रिच भएको रहेनछ। अनि उहाँहरूलाई चाहिँ हामीले एक्सप्लेन गरेको छौँ। एक्सप्लेन गरिसके पछाडि चाहिँ उहाँहरूले प्रोग्रामको ग्राभिटी बुझ्नु भएको छ। त्यो भएर चाहिँ हामीलाई त्यस्तो धेरै च्यालेन्जेस चाहिँ भएको छैन स्पोन्सर खोज्न। अब हेल्पहरू चाहिँ आउँदै नै छ, कन्फर्मेसन बाँकी नै छ,
बाँकी नै छ भने चाहिँ राम्रै छ।
राम्रै छ, चलि नै रहेको छ। जस हामीले एक्सपेक्टेड जति चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
ओके, भनेपछि सुखद नै रहेछ नि त होइन प्रज्वल?
हजुर, सुखदै भन्नु पऱ्यो।
यो अर्थमा त। ओके, म नवराजसँग आउँछु ल। अहिले तपाईँ स्टुडेन्ट वेलफेयर सोसाइटीको चेयरम्यान पनि हुनुहुन्छ होइन, स्टुडेन्टको बिचमा यो कार्यक्रम भइराखेको छ, 8 वर्षको ग्यापमा हुँदैछ यो कार्यक्रम है।
हजुर।
विद्यार्थीको एस्पेक्टदेखि चाहिँ यो कार्यक्रमलाई लिएर कस्तो छ, एउटा स्टेट अफ माइन्ड भनौँ, एक्साइटमेन्ट पनि होला होइन, यो कस्तो छ अहिले?
यसमा चाहिँ म आज के जोड्न चाहन्छु भने खासमा म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रवेश गर्दै गर्दा 2018मा त्यति बेला ठ्याक्कै म हाम्रो क्लास कमेन्समेन्ट चाहिँ डिसेम्बर 2देखि 2018मा भएको थियो। अनि जुन अहिले लास्ट साइनेप्स भएको भनेको त्यही इयरमा डिसेम्बर तपाईँको 17देखि 22 भएको थियो। अनि म आएको 2 हप्ताभित्रै त्यो मैले हेर्न पाएको थियो त्यो इभेन्ट।
ए ओके,
अनि त्यो इभेन्ट चाहिँ basically pre covid last event हो र त्यसपछि हाम्रो त्यो चाहिँ हामीले फेरिदेखि चाहिँ निरन्तरता पाएको थिएनौँ। र रिसेन्टली चाहिँ अहिले कलेजमा आएको सकारात्मक परिवर्तनहरू त्यो सबैले हामीलाई जोडेर अहिलेको स्टेटमा हामीले स्टुडेन्टहरूको पहिलेदेखिको जुन चाहना थियो कि यो यति ठुलो इभेन्ट जुन हाम्रो हरेक अल्टरनेट इयर हुने गर्थ्यो त्यो निरन्तरता नपाएको कन्डिसनमा अहिले चाहिँ हामी फेरिदेखि त्यही इनर्जी, त्यही सबैको एक्साइटमेन्ट लेभललाई हामीले एकै ठाउँमा राखेर होइन, अनि बाहिरको मेडिकल कलेजहरूको उहाँहरूको पनि पहिल्यैदेखि कुरा हुन्थ्यो नि त, साइनेप्स यस्तो हुन्छ, अल्टरनेट इयरमा बिपिकेएचएसमा यस्तो इभेन्ट हुन्छ, हामी पनि जाने गर्छौँ। उहाँहरूको इभेन्टमा हामी जाँदाखेरि, किनभने यहाँ साइनेप्स हुन सकेको छैन, तर बाहिरको चाहिँ पोस्ट कोभिड पनि इन्टरमेडिकल कलेज इभेन्टहरू चाहिँ डिन कपहरू भयो, हाम्रो आइएमको मिनी ओलम्पिक्स भयो, त्यसपछि किस्ट फेस्टहरू भयो, त्यता त्यस्तो त्यस्तो इभेन्टहरूमा चाहिँ हाम्रो पार्टिसिपेसन चाहिँ कन्टिन्यू नै थियो। र त्यहाँ आउने ग्यादर हुने अरू मेडिकल कलेजहरूका रिप्रेजेन्टेटिभहरूले चाहिँ साइनेप्स छिटै गर्नुपर्छ है भनेर, अब आफू एज अ स्टुडेन्ट रिप्रेजेन्टेटिभ बडीको त्यो प्रेसिडेन्ट भएको कारणले गर्दा पनि उहाँहरूकोले हामीलाई अझै मोटिभेट गरेको छ। र आजको डेटमा जुन हामी जुन अब भर्खरै हाम्रो भन्नुभयो नि अर्गनाइजिङ चेयरपर्सनज्यूले र हाम्रो स्पोन्सर्ड लिडले पनि भन्नुभयो, हाम्रोमा चाहिँ एउटा राम्रै लेभलको अहिले चाहिँ प्रिपरेसन, प्री इभेन्ट प्रिपरेसन चाहिँ भएको छ। त्यो एसेस गर्न सकिन्छ। हजुर पनि अस्ति आउनु नै भएको थियो होइन?
प्रेस मिटमा म पनि थिएँ।
अनि हामीले प्री इभेन्ट रोड म्याप पुरै प्रिपेयर्ड छौँ, हामी चेकलिस्टहरू बनाएको छौँ, हामी त्यही अनुसार काम गरिरहेछौँ। यसले हामी स्टुडेन्टलाई एउटा इभेन्टको पनि कसरी गर्न सकिन्छ भनेर मेडिकल एस्पेक्ट सँगसँगै यो यस्तो लिड कसरी गर्न सकिन्छ टाइपमा पनि हामीलाई एकदमै धेरै अपर्च्युनिटी दिएको छ। र यो सबै स्टुडेन्टले यसलाई चाहिँ हामी एउटा पोजिटिभली लिएको छ र यसलाई चाहिँ हाम्रो मेडिकल फ्र्टर्निटीकै सबै स्टुडेन्टहरूले कसरी यसलाई सेलिब्रेट गर्न सक्छ होइन, कसरी सबैजना एकै ठाउँमा आएर होइन, कसरी फ्रेन्डसिप युनिटी सबै देखाउन सकिन्छ र हामी गेमलाई इन्जोय गर्न सक्छौँ, लिट्रेचरलाई इन्जोय गर्न सक्छौँ अनि कल्चरलाई इन्जोय गर्न सक्छौँ। र हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीहरू छ, त्यसमा सबैजना स्टुडेन्टहरू आउनुहुन्छ एकै ठाउँमा एकै मेसेजमा र सबैले इन्जोय गर्नुहुन्छ। यही छ अहिलेको लागि चाहिँ हाम्रो।
अहिले तपाईँहरू बिपीमा कतिजना स्टुडेन्ट्स अहिले काउन्टिङमा चाहिँ कति हुनुहुन्छ हेड?
अहिले हाम्रो बिपिकेएचएसमा चाहिँ टोटल युजी र पिजीका स्टुडेन्टहरू सबै मिलाएर चाहिँ हाम्रो 1700 प्लस स्टुडेन्टहरू हुनुहुन्छ अहिले 2025को क्लाससम्म चाहिँ। अनि त्यसमा चाहिँ हाम्रो स्टुडेन्ट वेलफेयर सोसाइटी भनेको स्टुडेन्टको रिप्रेजेन्टेटिभ बडी हो। यसको चाहिँ हरेक 2 वर्षमा चाहिँ इलेक्सन हुने गरेको छ र यो प्रोपरली नन पोलिटिकल हो। हाम्रो नेपालमै विदिन कलेज प्रेमिसेस युजी र पिजीको इन्स्टिच्युटमा चाहिँ बिना कुनै पोलिटिकल एलायन्स भएको पार्टीहरूलाई भित्र नदिइकन प्रोपर नन पोलिटिकल प्र्याक्टिस हुने एउटा जुन बडी छ स्टुडेन्ट बडी, त्यो चाहिँ बिपीमा नै हो र त्यो चाहिँ स्टुडेन्ट वेलफेयर सोसाइटी हो। त्यही भएर पनि हामीलाई गर्व लाग्छ यो बडीदेखि र यसको रिप्रेजेन्टेसनदेखि।
हो, ओके।
हजुर,
अब यो बिचमा कुनै पनि जस्तै ग्यापिङ भयो नि, यो बिचमा तपाईँहरू इन्टर कलेजहरूमा जो तपाईँको पार्टिसिपेसन्स हुन्थ्यो धरानबाट, यो बिचमा कुनै पनि त्यस्तो प्रोग्राम्सहरू भएन?
कहाँ चाहिँ?
ए बिपीमा?
बिपीमा हाम्रो भयो, यो साइनेप्स रिलेटेड चाहिँ भएन, तर हामीले मेडिक्विज जुनमा चाहिँ अरू कलेजहरूबाट आउने र त्यहाँ पर्फर्म गर्ने, त्यसपछि त्यहाँ पार्टिसिपेट गर्ने हाम्रो त्यो भएको छ, हरेक वर्ष नै भएको छ पोस्ट। तर अर्गनाइजिङ हिसाबले नै हामी बिपीले होस्ट गरेको हरेक वर्ष इन्टर मेडिकल कलेज मेडिक्विज नै हुने गरेको छ हाम्रै बिपिकेएचएसमा हुने।
अर्गनाइजिङ हिसाबले चाहिँ? ए ओके।
हाम्रो बिपिकेएचएसमा अरू क्लबहरू पनि एउटा प्रोपर लिटरेचरलाई लिएर एउटा क्लब छ, अनि त्यसपछि हाम्रो ब्लड डोनेसन रिलेटेड र त्यसले मेडिक्विज पनि पर्फर्म गर्छ। त्यसपछि सिएमई, थुप्रै थुप्रै सिएमईहरू पनि हुन्छ जसमा चाहिँ बाहिरबाट पनि रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ। तर यो लेभलको चाहिँ पोस्ट कोभिड चाहिँ हामीले निरन्तरता गर्न सकेको थिएनौँ, जुन कि आज हामीले अहिलेको डेटमा चाहिँ हामीले गर्न खोजिरहेछौँ।
अब बिपीभित्र नै स्टुडेन्ट को क्लबहरू धेरै नै छ है?
स्टुडेन्टको क्लबहरू छ।
जस्तै अब हामीसँग पनि पिएसआरएन, योभन्दा अगाडि रोट्र्याक पनि हामी प्रोग्राम्सहरूमा जोडि नै राखेका छौँ।
हजुर हजुर
अहिले त पिएसआरएनले हाम्रो स्वास्थ्य हाम्रो सरोकार पनि गरि नै राख्नु भएको छ। अब स्टुडेन्टहरूमा जुन लेभलको हुन्छ नि, अब यो साइनाप्सलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्ने कुरा म नरसँगै आउँछु ल।
हजुर
हुन त स्टुडेन्ट बेसको कार्यक्रमहरू क्लबहरूले कम्युनिटी बेसमा होइन गरेका कामहरू पनि छन्, तर यो साइनाप्स चाहिँ जुन प्रकारको तयारी भइराखेको छ होइन, एउटा धरानलाई नै तपाईँहरूले एउटा हुन्छ नि एउटा साँच्चैकै एउटा मैले त एउटा हेल्थ टुरिज्म टपिकलाई तपाईँले छुनु भएको छ भन्ने मेरो बुझाइ हो।
हजुर हजुर हजुर।
र यो नेपालभरिको मेडिकल स्टुडेन्टहरू यो कार्यक्रममा आउँदै हुनुहुन्छ होइन, यो साइनाप्स एक्ज्याक्टली कसरी बुझ्नुपर्छ हामी सबैजनाले चाहिँ यसलाई मजाले बुझाइदिउँ त।
साइनेप्समा चाहिँ हामीले बेसिकली अब सबै कुरा एक्सप्लेन गर्न पऱ्यो भने चाहिँ साइनेप्सलाई अथवा साइनेप्समा पार्टिसिपेट गर्ने अथवा साइनेप्सलाई हेर्ने ज अडियन्स पनि हामीले साइनेप्सलाई कसरी लिन पर्छ भने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफैमा पनि हाम्रो कन्ट्रीकै एउटा यस्तो प्रतिष्ठान हो जसलाई चाहिँ बेसिकली इन्स्टिच्युट अफ एक्सिलेन्सी भन्छ होइन, इन्डियामा पनि थुप्रै यस्तो इन्स्टिच्युटहरू छ जसलाई चाहिँ नेसनल इम्पोर्टेन्स भने, इन्स्टिट्युसन अफ नेसनल इम्पोर्टेन्स भनेर भन्छ। त्यस्तै पनि अहिले पनि हामीहरू हाम्रो कलेज हाम्रो इन्स्टिच्युटले यो कस्तो कलेजहरूलाई नेपालमा यस्ता इन्स्टिच्युटहरूलाई चाहिँ इन्स्टिच्युट अफ नेसनल इम्पोर्टेन्स भनेर राख्नुपर्छ भन्ने कुराको लागि चाहिँ समन्वय गरि नै राख्नु भएको छ। र साइनेप्समा बिपिकेएचएसकै विद्यार्थी र बाहिरबाट हाम्रो आउनुहुने सम्पूर्ण मेडिकल कलेजका विद्यार्थीहरूले बिपिकेएचएसको सम्पूर्ण फेसिलिटीहरूको एक्सपोजर पाउनुहुन्छ, उहाँहरूले हेर्न पाउनुहुन्छ हाम्रो कलेजमा कस्तो के फेसिलिटिजहरू छ। एउटा त त्यो भयो। अर्को कुरा चाहिँ एज अ धरान हामी जुन होस्ट गर्दैछौँ र एज अ धरान जुन हामी गर्व गर्छौँ कि हामीसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो ठाउँ छ हामीसँग हो, यस्तो ठाउँमा हामीले नेपालभरिको मेडिकल कलेजहरूलाई होस्ट गर्ने एउटा जुन पाएको छौँ, किनभने अब यहाँ आइसकेपछि एउटा पूर्वको टुरिज्म हामीले त्यसमै पनि इभन विदिन the catalogue जुन बनाएको छौँ, हामीले ब्राउजर बनाएको छौँ, त्यो ब्राउजरमै पनि हामीले पूर्वका जति पनि धरानदेखि नजिकका जति पनि पर्यटक स्थलहरू छ त्यस्तो पर्यटक स्थलहरू सबैलाई हामी समावेश गरेर यो यो साइटहरूमा चाहिँ तपाईँलाई आएर भिजिट गर्न सक्नुहुन्छ यो ठाउँ, त्यो एउटा पर्यटन प्रवर्धन पनि भयो हाम्रो लागि होइन। अहिले कोशी प्रदेशको टुरिज्म इयर पनि चलिरहेकै छ, हजुरलाई थाहै होला। त्यसले पनि एउटा टुरिज्म प्रवर्धनतर्फ पनि लगेकै नै छ। अनि सँगसँगै चाहिँ अर्को कुरा के छ भने अहिलेको डेटमा चाहिँ हाम्रो तपाईँको साइनेप्समै पनि के हुन्छ भनेपछि एउटा त स्पोर्ट्स रिलेटेड होइन, हामी मेडिकल स्टुडेन्ट भएपछि स्ट्रेसफुल त छ यो जर्नी होइन, तर यात्रा लामो पनि हुन्छ, 4.5 सालको पढाइ र त्यो सँगसँगै 1 वर्षको हाम्रो इन्टर्नसिप होइन, त्यसपछि हाम्रो जुनियर रेजिडेन्सीमा पनि हाम्रो 3 वर्षको त्यस्तो एकदम हेक्टिक सेड्युलहरू हुन्छ।
यात्रा होइन,
त्यो सँगसँगै हामीले हरेक अल्टरनेट इयरमा चाहिँ एक हप्ताको यस्तो फेस्टिभ्स राख्न सक्यो भने यसले चाहिँ एउटा माइन्डफुलनेस सेसन चाहिँ ल्याउन सक्छ क्या हामीमा। अनि त्यसले चाहिँ के गर्छ भने विद्यार्थीमा एउटा एक त हामी अरू मेडिकल कलेजको स्टुडेन्टहरूसँग नि एक्सपोज हुन पाउँछौँ होइन, अनि अर्को कुरा चाहिँ हामीले स्पोर्टम्यानसिप देखाउँछौँ, लिडरसिप रोलहरू हुन्छ, सबैले आफ्नो आफ्नो कलेजलाई लिड गरेर आएको हुन्छ, एउटा त्यो अपर्च्युनिटी त पाउँछौँ नै। त्यो सँगसँगै हामीले कल्चरलाई सेलिब्रेट गर्छौँ, आफूभित्र रहेको लिट्रेचर, हाम्रो मेडिकल एजुकेसन सँगसँगै आफूमा हुन्छ नि त लिट्रेचर सम्बन्धी पनि हिडन ट्यालेन्टहरू, त्यो पनि हामीले एक्सपोज गर्न पाउँछौँ, त्यो पनि त्यो गर्न पाउँछौँ, त्यसमा कम्पिट गर्न पाउँछौँ, त्यो कुरा भयो।
हिडन ट्यालेन्टहरू होइन त? एक्ज्याक्टली।
अनि यो सब कुराले नै यो विशेष बनाएको छ यो हाम्रो साइनेप्स 2026 अथवा यो साइनेप्स इभेन्टलाई, जुन कि अब निरन्तरता हुँदै गयो भने चाहिँ यसले अझै राम्रो त्यो पाउँछ होइन।
एकदमै ठुलो जुन तवरले तपाईँहरूको प्लानिङ छ, not only एउटा क्लबको मात्रै एक्टिभिटिज, अरू क्लबहरूले जुन हिसाबले गरिराख्नुहुन्छ, तपाईँहरूले जुन रूपमा गरिराख्नु भएको छ, यो चाहिँ जसरी बिपीलाई हामी गौरव गर्छौँ नि, यो चाहिँ नेपालभरिको मेडिकल स्टुडेन्ट डक्टरहरू पनि आउँदै हुनुहुन्छ, धरानमा यो कार्यक्रमको लागि आउँदै हुनुहुन्छ भने कुनै पनि प्रोग्राममा हुन्छ नि, यही कार्यक्रम अन्य अरू सङ्घ संस्थाले गरेको थियो भने अर्को रूप हुन्थ्यो होला, तर यो लेभलको समाविष्ट नहुन सक्छ होइन।
अनि हजुर हजुर हजुर,
तर नेपालभरि मेडिकल कतिजना छ तपाईँहरूको टार्गेट नेपालैभरिबाट आउने स्टुडेन्ट्सहरूको?
हाम्रो चाहिँ अहिले बेसिकली हेल्थ इन्स्टिच्युट भएकै कारणले गर्दा पनि हामी यो मेडिकल स्टुडेन्टहरूको पार्टिसिपेसनलाई चाहिँ हामी बढी जोड दिएको छौँ होइन। त्यसमा चाहिँ हाम्रो एलाइड साइन्स र मेडिकल साइन्स दुइटैलाई चाहिँ हामीले पार्टिसिपेसनमा चाहिँ प्रायोरिटीमा राखेर गरेको छौँ। र अहिले 27वटा त मेडिकल कलेजहरूकै समावेशीमा हामीले काम गर्दैछौँ र उहाँहरू सबै कलेज नै इन्ट्रेस्टेड हुनुहुन्छ, सबै कलेजको एक्जिक्युटिभहरूसँग नै हाम्रो एक्जिक्युटिभ लेभलमै पनि हाम्रो डिन एकाडेमिक्सको थ्रु जुन सर्कुलेट भएको छ लेटर इन्भिटेसन प्रपोजल, त्यसकै थ्रु पनि हामी कम्युनिकेट गरिरहेछौँ र त्यहाँको स्टुडेन्ट रिप्रेजेन्टेटिभ बडीहरूसँग पनि हामी कम्युनिकेसनमै छौँ। र अहिले चाहिँ अलमोस्ट लगभग हाम्रो नेपालमा भएको 80% कलेजेसहरू, मेडिकल कलेजेसहरू नै यसमा चाहिँ अहिले 20% पनि उहाँहरू पनि रेडी हुनुहुन्छ, तर 80% चाहिँ अलमोस्ट कन्फर्म स्टेटमा हुनुहुन्छ कि हामी योमा पार्टिसिपेट गर्छौँ भनेर, र उहाँहरूको रजिस्ट्रेसन चाहिँ इन प्रोग्रेस नै छ, अहिले रजिस्ट्रेसन प्रोसेस नै चलिरहेको छ अहिले चाहिँ।
ए ओके ओके, भनेपछि 80% स्टुडेन्टहरू मेडिकल कलेजहरूको है।
20+ मेडिकल कलेज अलमोस्ट अहिलेको लागि चाहिँ कन्फर्म स्टेटमा छ।
ओके ओके, म ईश्वरसँग आउँछु ल। ईश्वर त पाल्पाबाट पनि हो नि त होइन त?
पर्वत।
ए पर्वत, पर्वत है, पर्वतदेखि।
सरी, पर्वतबाट।
अब धरानमा होइन, अब तपाईँहरू एउटै ब्याचको हुनुहुन्छ होइन त? एमबिबिएस फोर्थ इयर तपाईँहरूको अनगोइङ तपाईँहरूले स्टडी भइराखेको छ।
हजुर, एमबिबिएस फोर्थ इयर।
धरानमा तपाईँहरूले जसरी यस्ता एक्टिभिटिजहरूले कम्युनिटी बेसमा पनि यहाँका जीवनशैली, यहाँका रहनसहनले पनि धेरै कुराहरू तपाईँलाई सिकाएको छ होइन त? अब पर्वतदेखि ईश्वर चाहिँ अब यहाँ मेडिकल चाहिँ एउटा पढ्दै गर्दाखेरि र यस्ता खालको कार्यक्रमले चाहिँ साँच्चैकै एउटा स्टुडेन्टहरूमा एउटा सिकाइको रूपमा चाहिँ साँच्चैकै यसले ठुलो एउटा असर, सकारात्मक असर पार्छ जस्तो लाग्छ। के लाग्छ ईश्वर?
यस्तो छ,
पर्वतदेखि तपाईँ बिलोङ गर्नुहुन्छ, यो अर्थमा पनि मलाई तपाईँलाई सोध्नु मन लाग्यो क्या।
यस्तो छ, पर्वत भनेर अब त्यस्तो धेरै दुर्गम त छैन। म
होइन, टाढा एउटा दूरीको हिसाबले जुन रूपमा पूर्वदेखि होइन,
टाढा चाहिँ धेरै टाढा छ, लगभग यहाँबाट गाडीमा पनि 19 घन्टा लाग्छ।
अनि
पोखरा गएर गाडी चेन्ज गरेर म लगभग घर पुग्दा 3वटा गाडी चेन्ज गर्नुपर्छ।
अनि
अनि त्यो भएर दूरीमा चाहिँ टाढा छ, तर ठाउँ चाहिँ सुगम नै छ।
हो हो हो, सुगम छ।
तपाईँले जस्तो भन्नुभयो नि, अब यो कुराहरूले कतिको यतातिरको रहनसहन बुझ्न हामीलाई कतिको कुराहरू फरक पर्छ भन्ने जस्तो कुराहरू हामी
विशेष चाहिँ यो कार्यक्रममा पनि विशेष यो किनभने जुन रूपमा अब लोकल बडीहरूको पनि जुन उपस्थिति यो कार्यक्रममा हुँदैछ होइन, स्टुडेन्टहरूको बिचमा।
पर्वतमा देख्दाखेरि चाहिँ पर्वतको र यताको रहनसहन चाहिँ टोटल्ली डिफ्रेन्ट छ। अनि हामीले यहाँ आएर चाहिँ के देखेको छौँ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिका यहाँ धेरै सरसफाइ हुने ठाउँ। म बस्न चाहिँ पोखरा पनि बसेको छु 4-5 वर्ष। पोखरा र मैले पोखरा पछाडि सफा देखेको धरान नै हो। आजकल पोखरा पनि फोहोर भएको रहेछ रिसेन्टली जाँदा देख्दा। अनि यताको रहनसहन चाहिँ टोटल्ली डिफ्रेन्ट, यहाँको मान्छेहरूमा एकअर्कालाई हेल्पिङ नेचर योहरू पनि डिफ्रेन्ट छ। अब हाम्रो साइनाप्सले चाहिँ यो कुराहरूलाई कसरी कनेक्ट गर्छ भन्ने कुरा हो होइन। साइनाप्समा चाहिँ हामीले यही नै कुराहरू सोध गर्न खोजिरहेछौँ कि हामीले नेपालको सबै मेडिकल स्टुडेन्टहरूलाई एक ठाउँमा ल्याएर we are together भन्ने मेसेज चाहिँ सेन्ड गर्न खोजिरहेको छौँ।
एक्ज्याक्टली, अघि नवराजले भने जस्तै यहाँ त कोशी प्रदेशको टुरिज्म पनि यो कार्यक्रममा सर्लक्कै आउँदैछ होइन त।
हजुर,
त्यो अर्थमा पनि मैले यो जोड्न चाहेको एकदमै। ओके, म प्रज्वलसँग आउँछु है।
हजुर।
अब साइनाप्स जुन रूपमा तयारी भइराखेको छ होइन, एउटा अघि मैले भनिहालेँ not only एउटा स्टुडेन्टहरूको बिचमा मात्रै एउटा सेलिब्रेट गर्ने कार्यक्रम रहेन क्या यो होइन, जुन रूपमा धरानमै भइराखेको छ यो कार्यक्रम भन्दा यसलाई हेल्थ टुरिज्मलाई जुन रूपमा छुइराखेको छ होइन, एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वकै एउटा धरानकै एउटा प्राइड गर्वको विषय पनि हो र यो भन्दै गर्दा यसलाई साँच्चैकै सेलिब्रेट गर्ने भने यस्ता कार्यक्रमले चाहिँ साँच्चैकै पब्लिकमा आउँदा पनि ओहो यस्तो कार्यक्रम हुँदै रहेछ भन्ने कुरा पनि।
होइन, हो।
अनि यो कार्यक्रममा स्थानीय स्तरमा भनौँ लोकल बडीहरूले कसरी लिनु भएको छ र या तपाईँहरूले कसरी बुझाइराख्नु भएको छ भनौँ न, अहिले कति सिजन भयो यो?
यो हाम्रो 2006 पछि चाहिँ 2 वर्षको अन्तरालमा चाहिँ रेगुलर भइ नै राखेको थियो। जस 2018 पछि चाहिँ यसलाई कन्टिन्यू गर्न सकिएको चाहिँ थिएन दुर्भाग्यवश।
यो सातौँ संस्करण चल्दैछ,
जस
यो कति संस्करण हो यो हुँदैछ 2026मा?
हाम्रो यो 6देखि हाम्रो सातौँ।
सातौँ चल्दैछ अहिले।
सातौँ हुँदैछ है।
हजुर।
प्रमो टक्समा नयाँ एपिसोडमा हामीले साइनाप्स 2026 को विषयमा अर्गनाइजिङ टिमसँग कुराकानी गरिरहेका छौँ र माघ 16 गतेदेखि 21 गतेसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र जुन कार्यक्रम हुँदैछ यो धरानमा एकदमै ठुलो कार्यक्रम हुँदैछ यो हेल्थलाई लिएर, यो हेल्थ टुरिज्मलाई जुन रूपले उहाँहरूले डेभलप गरिराख्नु भएको छ यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। रेडियोमा हो भने चाहिँ welcome again भन्नुपर्छ, हामी कन्टिन्यू नै जान्छौँ, यो रेडियोमा पनि बज्छ तर हामी अलिकति यो भिडियो बेसमा भएको कारण म प्रज्वलसँग आउँछु ल। अहिले यो कार्यक्रममा जुन सिजनहरू भइराखेको छ यो हाम्रो स्थानीय सरकारले जुन यो कार्यक्रमलाई कसरी बुझ्नु भएको छ या तपाईँले कसरी बुझ्नुपर्छ भन्ने लाग्छ प्रज्वल?
हजुर। अब मूलत यो हाम्रो कार्यक्रमको चाहिँ हामीले यस्तो यस्तो छ भन्ने प्रपोजल हामीले यस धरान उपमहानगर अनि हाम्रो गोवा क्याम्प जुन वडा नम्बर 18 मा अवस्थित छ, हामीले उहाँ समक्ष चाहिँ यो कुराहरू चाहिँ राख्यौँ। यसलाई कसरी हेर्नुपर्छ उहाँहरूले भन्दाखेरि बाहिरको जति पनि जुन परिवेशबाट जुन ठाउँबाट मेडिकल कलेजको विद्यार्थीहरू अरू डक्टर्सहरू यहाँ आउँदै हुनुहुन्छ, उहाँले चाहिँ मूलत स्पोर्ट्स बाहेक अरू भनेको चाहिँ भिजिटको लागि मेनली आउनुहुन्छ। पूर्वी ठाउँ लाग्छ कि अब उहाँहरूलाई नि घुमाउँ जाउँ स्पोर्ट्सको बेलामा, अरू पनि त्यो अपर्च्युनिटी हो नि त आउने ट्राभलको। त्यस कारणले उहाँहरूले चाहिँ यो धरानको आइडेन्टिटीको लागि पनि हाम्रो धरान सिटीको ब्युटिनेसलाई एक्सप्लोर गर्ने एउटा अवसरको रूपमा यो प्रोग्रामलाई चाहिँ उहाँले हेर्नुपर्छ जस्तो लाग्छ। र हामीले जुन प्रपोजल लग्यौँ धरान उपमहानगरमा र वडा नम्बर 18मा हामीले चाहिँ मूल विशेष त हामीले
Not only त 18 मात्रै होइन नि होइन, यो कार्यक्रमलाई त धरानको 20वटा वडाले उहाँहरूको उपस्थिति हुनुपर्छ होइन, र तपाईँहरू पुग्नु पनि पर्छ भन्ने कुरा हो।
अवस्थित हो,
अनि होइन, योभन्दा अगाडिको सिजनहरूमा उहाँहरूको उपस्थिति थियो कि थिएन?
हजुर हजुर, थियो थियो,
नयाँ नयाँ विषयवस्तु भयो र प्रज्वलले यो प्रपोजल लाँदै गर्दा उहाँहरूको लागि?
होइन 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 होइन, हामीले चाहिँ विशेष त टेक्निकल सपोर्टको लागि चाहिँ गएको थियौँ। अनि उहाँले चाहिँ हामीले चाहिँ उहाँलाई इम्पोर्टेन्सको बारेमा सब प्रोग्रामको ओभरभ्यू चाहिँ हामीले दियौँ। मेन त हामी ग्राउन्ड मेन्टेनेन्स र हाम्रो जुन एडभर्टिजमेन्ट छ धरान बाहिर अथवा हाम्रो बिपिकेएचएस बाहिर र हाम्रो यो इटहरीबाट आउँदै गर्दाखेरिको जुन जुन एडभर्टिजमेन्ट लोकेसनहरू छ त्यसको कुराको लागि गएको थियौँ खास, जसले गर्दा चाहिँ हाम्रो साइनेप्सको पनि प्रमोसन होस् र देख्ने भिजिटर्सहरूलाई पनि यो जस यसको बारेमा अपडेट होस् भन्ने हिसाबले चाहिँ, जसले टुरिज्मको पनि त एउटा डाइरेक्टली इन्फ्लुएन्स गरि नै हाल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ गएको थियौँ। उहाँहरू चाहिँ यसमा एकदमै पोजिटिभ हुनुहुन्छ।
ए ओके।
के अरे हाम्रो मेयर साहबलाई चाहिँ हामीले भेट्न सकेनौँ, हाम्रो उपमेयरज्यू आइन्द्र विक्रम बेगाज्यूलाई चाहिँ हामीले भेटेको थियौँ। उहाँ चाहिँ एकदम फुल्ली सपोर्टिभ हुनुहुन्छ यो कुरामा चाहिँ। त्यसै गरी हामीले 18 को वडा अध्यक्षज्यूसँग कुरा गरेको थियौँ, प्रवीण कुमार राईज्यू। उहाँ पनि एकदम, उहाँ त अझै हाम्रो यो स्थानीय स्रोतको स्थानीय तहमा एउटा रातो किताब हुँदो रहेछ, जसमा चाहिँ लोकल प्रोग्राम बजेटको लागि चाहिँ पनि हजुरहरू लेटर लेख्नुहोस्, हामी चाहिँ यसको लागि पनि पहल गर्छौँ।
वार्षिक रूपमा बजेटै म राखिदिन्छु भने। ए ओके,
किन भन्दा यो बिपिकेएचएस धरानमा अवस्थित भइसकेपछि चाहिँ राख्नुपर्छ यो प्रोग्रामलाई चाहिँ धरानको आइडेन्टिफिकेसन हो भन्ने हिसाबले चाहिँ उहाँले यसमा पनि राख्नुहोस् है भनेर चाहिँ इम्फेसाइज गर्नुभएको थियो थोरै। त्यसमा नि हामीले डिस्कसन गऱ्यौँ।
वा ओके, यो त गरिहाल्नुपर्छ यो काम चाहिँ है, यो अर्गनाइजिङ टिमले यो कुरा चाहिँ, किनभने आगामी अर्को टिमलाई पनि सहज होस्, किनभने उहाँहरूले जुन रूपमा तपाईँले इस्टाब्लिस गरेर जाने हो नि, मलाई त लाग्छ कि प्रज्वलको यो कार्यकालमा त अलरेडी त्यो रातो बुकदेखि होइन यो बजेट चाहिँ तपाईँहरूको है भन्ने भयो कि भन्ने थियो, तर जुन रूपमा उहाँहरूले एउटा देखाउनु भएको छ त्यो त एकदमै राम्रो कुरा।
ओभरअल हो हो हो, पोजिटिभ छ यसमा चाहिँ।
र तपाईँहरू त 18 र फेरि नगरपालिका मात्रै पुगेँ भन्नुभयो होइन, यो त अझै 19वटा वडा चाहिँ तपाईँहरू पुग्नुपर्छ होइन?
हजुर, होइन, 19वटा मात्रै, 19वटा वडा मात्रै होइन कि हामी प्रदेशमा पनि इटहरी
यो होइन, धरानको हकमा लोकल बडीको हकमा।
धरानको हकमा हो, सबै वडामा चाहिँ हामी पुग्नै पर्ने हुन्छ। साथसाथै हामी चाहिँ अब जति पनि धरान आसपासमा अवस्थित उपमहानगरपालिकादेखि लिएर हाम्रो टुरिज्म सेन्टर छ जुन ठाउँमा चाहिँ, त्यहाँ चाहिँ हामी अलिक टाइम सर्टले गर्दा चाहिँ अहिलेसम्म पुग्न सकिरहेको छैनौँ, तर पुग्ने प्लान चाहिँ हाम्रो छ त्यसमा चाहिँ।
यसमा चाहिँ अर्गनाइजिङ टिम नै हुनुहुन्छ, यो चाहिँ जानुपर्छ, प्रायोरिटीमा राख्नुहोस् है यो, किनभने यो not only तपाईँहरूले मात्रै सेलिब्रेट गरिराखेको विषय होइन क्या, यो त धरानले सेलिब्रेट गर्नुपर्छ यो टपिकमा जुन जुन लेभलको छ र तपाईँहरूको प्लानिङमा स्थानीय सरकारलाई जुन रूपमा तपाईँहरूले राख्नुहुन्छ त्यसरी पनि क्याटेगोराइज भनौँ एउटा व्यवस्थापनको हिसाबले त्यो पनि राख्नु होला।
हजुर हो हो हो
र ओके, अब म नवराजसँग आउँछु ल। के हुँदो रहेछ भन्दाखेरि स्टुडेन्टहरूको बिचमा नै यो कार्यक्रम जसरी एउटा व्यवस्थापनको हकमा तपाईँले गर्दै हुनुहुन्छ होइन, यसलाई जुन रूपमा तपाईँहरूको अहिलेसम्मको एउटा व्यवस्थापन भनौँ प्लानिङको हिसाबमा एउटा नेसनली इन्टरनेसनल ब्रान्डहरूलाई पनि तपाईँहरूले ल्याउँदै हुनुहुन्छ होइन, अब लोकल बिजनेसहरूलाई पनि जुन तपाईँले ल्याउँदै हुनुहुन्छ होइन, प्लानिङमा छ तपाईँहरूको अहिले कति कति 70% लगभग कुराकानी भइसक्यो।
हजुर
तपाईँहरू कहाँसम्म पुग्नुभयो? जस्तै यो त एउटा सेलिब्रेट हो यहाँ त होइन, एउटा देशैभरिका चाहिँ एउटा मेडिकल स्टुडेन्ट्स डक्टरहरू आउँदै हुनुहुन्छ, यसलाई सपोर्टको हिसाबले पनि एउटा सेलिब्रेटको हिसाबले पनि कस्तो खालको बिजनेस हबहरूलाई भनौँ व्यवसायीहरूलाई तपाईँले जोड्दै हुनुहुन्छ, यसको विषयमा भनिदिनुहोस् ताकि तपाईँले भन्दै गर्दाखेरि धरानका कोही होइन अन्टरप्रेनरहरू आउन चाहने उहाँहरू पनि हुनुहुन्छ, इन्ट्रेस्टेड पनि हुनुहोला, कसरी आउन सकिन्छ त्यो पनि भनिदिनुहोस् न। अहिले को कोसँग जोडिसक्नुभयो यसको विषयमा पनि
हजुरले राखेको प्रश्नमा चाहिँ खासमा म अब हामीले जुन इभेन्ट गरिरहेछौँ यो इभेन्टलाई हामीले 3वटा क्याटेगोरीमा चाहिँ हामीले यो इभेन्टसँग जोडिन चाहिँ अब एउटा त हामी एज अ अर्गनाइजर छौँ, अर्को हामी चाहिँ एज अ अर्गनाइजर छौँ होइन, अनि अर्को कुरा चाहिँ हामीसँग जो आउनुहुन्छ रजिस्टर भएर उहाँहरू हुनुहुन्छ र अब हाम्रो प्रोग्रामलाई जसले इन्डोर्स गर्नुहुन्छ, जो हाम्रो प्रोग्राममा आउनुहुन्छ एज अ स्पोन्सरसिप रोलमा अथवा एज अ कोलाबोरेटर आफ्नो रोलमा जुन आउनुहुन्छ र हामीसँग मिलेर यो साइनेप्सलाई कसरी गर्छौँ र यो म्युचुअली कसरी हुनसक्छ भन्ने कुरामा चाहिँ म के प्रश्न पार्न चाहन्छु भने यो इभेन्टमा हामीले कसैसँग साझेदारी गरेपछि होइन, अब साझेदारी गरेपछि हाम्रो डिफ्रेन्ट लेभलमा साझेदारीहरू छ।
अलि नजिकै लानुहोस् न ल।
हजुरले गर्दै भन्दै गर्दाखेरि हाम्रो नेसनल कम्पनीहरूसँग नि छ, मल्टिनेसनल कम्पनीहरूसँग नि साझेदारी भइरहेछ र हाम्रो यहाँको लोकल कम्पनीहरूसँग पनि साझेदारी भइरहेको छ। अब यसमा हामीले अहिलेको लेभलमा जुन एक्सपोजर दिइरहेछौँ अथवा हामीले जुन अफर गरिरहेछौँ त्यसमा चाहिँ हामीले बेसिकली विदिन बिपिकेएचएस चाहिँ हामीले जुन हाम्रो भेन्यूहरू छ, स्पोर्ट्सको भेन्यू होस् कि कल्चरल नाइटको भेन्यू होस् कि त कन्सर्टको भेन्यू होस् कि त लिटरेचरको भेन्यूहरू होस्, त्यसमा हामीले ब्रान्डिङको लागि जुन कि बेसिकली कुनै पनि कम्पनी अथवा कुनै पनि कसैले हामीलाई इन्डोर्स गरिरहेछ भने उहाँहरूले के टेक अवे गर्नुहुन्छ त यहाँबाट, उहाँलाई के फाइदा छ त, हो गिभ एन्ड टेकको कुरा नै हुन्छ यस्तो कुराहरूमा।
गिभ एन्ड टेकको कुरामा।
र यो कुरालाई हामीले अझै धेरै सिस्टमेटिक कसरी बनाउन सक्छौँ भनेर हामीले बेसिकली हामीसँग इन्डोर्स हुने कम्पनीहरूलाई पनि हामी क्याटेगोराइज गरेको छौँ। त्यसमा चाहिँ एउटा त हामीसँग हामी मेडिकल पर्सन भएको हुनाले पनि हामीलाई चाहिँ फार्मास्युटिकल जसले जहिले पनि सहयोग गर्नुहुन्छ हामीलाई सर्टेन केही न केही इभेन्टहरूमा गरि नै राख्नुहुन्छ, एउटा उहाँहरूको सपोर्ट छ। अर्को चाहिँ अब उहाँहरूको सपोर्ट हुँदै गर्दाखेरि उहाँहरूले इभेन्टमा चाहिँ अब बेसिकली कहाँ के सपोर्ट गर्न सकिन्छ एउटा त्यो गर्दै हुनुहुन्छ। अर्को सेकेन्ड कुरा चाहिँ हामीले फुड कोर्ट, जुन कि यस्तो कुराहरूमा अब लोकलमा नै भन्नुभयो भने एउटा फुड कोर्ट नै हाम्रो एउटा त्यो भेन्यूको एउटा साइडमा चाहिँ कम्प्लिटली फुड कोर्ट रहन्छ र त्यो फुड कोर्टमा चाहिँ यहाँ भएको लोकल जति पनि रेस्टुरेन्टहरू छ, जुन कि हाम्रो बिपिकेएचएसको स्टुडेन्टहरू र बिपिकेएचएसको स्टेकले त जहिले नै गइराख्नुहुन्छ विदिन यो धरान, तर सँगसँगै त्यहाँ चाहिँ हामीले लोकल स्टलहरू होइन, यहाँ थुप्रै क्लोदिङ कम्पनीहरू छ अथवा धेरै कुराहरू छ धरानको व्यवसायहरूमा, उहाँहरूलाई चाहिँ हामी स्टल राखेर चाहिँ एउटा त फुड कोर्टमा यहाँको लोकल रेस्टुरेन्टहरूलाई हामी ठाउँ दिन्छौँ, अपर्च्युनिटी दिन्छौँ, उहाँहरूले आफ्नो ब्रान्डिङ नै गर्नुहुन्छ, उहाँबाट अब हामीले एज अ कन्ज्युमर हामी त्यो प्रयोग नै गर्छौँ, उहाँहरूले त्यहाँबाट जेनेरेट नै गर्न सक्नुहुन्छ, एउटा त्यो अपर्च्युनिटीको कुरा भयो। र यो सँगसँगै उहाँहरूले चाहिँ एउटा बेसिकली अपर्च्युनिटी पाउनुभयो आफ्नो ब्रान्डिङको लागि। सेकेन्ड कुरा चाहिँ अब हामीले अरू कुराहरूमा चाहिँ कसलाई अप्रोच गरेको छौँ भनेपछि चाहिँ हामीले अब यो हामीले क्याटेगोराइज गरेको छौँ स्पोन्सरसिप रोलमा पनि, के लाइक हाम्रो इनर्जी पार्टनर को हुनुहुन्छ, हाम्रो टाइटलमा को आउनुहुन्छ, हाम्रो पावर्ड बाईमा को आउनुहुन्छ, को पावर्ड बाईमा को आउनुहुन्छ। र मेडिकल स्टुडेन्ट भएपछि अथवा मेडिकल प्रोफेसनल भइसकेपछि हामी धेरै कुराको कन्ज्युमर पनि हो होइन, हामी त्यो स्टेक त्यो पनि गर्छौँ। र हामीसँग इन्ट्रेस्टेड कम्पनीहरूमा चाहिँ मोटर्स कम्पनीहरू भयो, अब मोटर कम्पनीमा पनि अब 4 व्हिलर 2 व्हिलर सबै भयो होइन। त्यसपछि हाम्रो अहिलेको लागि चाहिँ इन्ट्रेस्टेडहरूमा चाहिँ तपाईँको फुड कम्पनीहरू पनि एकदमै धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले पनि पहिला पनि गरेको हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ, अहिले पनि इन्ट्रेस्टेड हुनुहुन्छ र एकदमै राम्रो। र त्यसमा चाहिँ हामीले सबै डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामीले नोमिनली यो यो कुरा हामी अफर गर्न सक्छौँ भनेर नै हामीले प्रपोजलमा नै राखेको छौँ होइन। अब हजुरको फर्स्ट क्वेसन जुन थियो नि, म त्यसमा आउन चाहन्छु। लोकलमा चाहिँ हामी के भर्खर लोकलमा चाहिँ हामीले के अफर गर्छौँ भनेर, लोकलमा चाहिँ हामीले मेन भनेकै यहाँको नेसनल मल्टिनेसनल त एक्सपोजर त भयो, तर लोकल एक्सपोजर के भयो भने हाम्रो यहाँ डिफ्रेन्ट हामी कर्णालीको कर्णाली एकाडेमी अफ हेल्थ साइन्सदेखि लिएर काठमाडौँको हरेक इन्स्टिच्युटहरू, त्यसपछि हाम्रो पश्चिमबाट भयो, पूर्वबाट भयो, तराईबाट भयो, हरेक इन्स्टिच्युटहरूलाई यहाँ आउँदै गर्दाखेरि उहाँहरूले एउटा प्रिमिसेसभित्र बिपिकेएचएसभित्रको एक्सपोजर सँगसँगै बाहिरको मार्केटमा पनि आउनुहुन्छ, उहाँहरूले बाहिरको कुराहरू पनि भिजिट गर्नुहुन्छ।
भर्खर ओके।
मैले अघि पनि मेन्सन गरेँ र उहाँले पनि मेन्सन गर्नुभयो, यहाँ र यहाँ नजिकै भएको जति पनि स्थानीय तह छ त्यहाँ भएका प्राकृतिक अब हाम्रो यो पर्यटकीय स्थलहरू जुन छ हामी अलरेडी त्यहाँ मेन्सन नै गरेको छौँ, त्यहाँ हामीले हाम्रो ब्राउचरमै राखेको छौँ, त्यो कम्प्लिटली त्यो बनाएकै छौँ, होइन त्यसमा नै राखेको छौँ, यो एरियाहरूमा चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ, त्यो भयो।
अलरेडी तपाईँहरूले के प्लानै गर्नु भएको छ जाने भिजिट गर्ने? ए वा, तपाईँहरूको सेड्युल नै छ त्यो दिन? ए ओके। ए
अर्को चाहिँ नजिकै रहेको जति पनि होटेलहरू छ, रेस्टुरेन्टहरू छ, त्यसलाई पनि हामीले त्यसमा राखेको छौँ र त्यसले पनि आफ्नो एउटा अहिलेको स्टेटमा चाहिँ फर this 8 days चाहिँ एउटा इन्कम जेनेरेट गर्ने अपर्च्युनिटी पाउनुभयो। त्यो सँगसँगै यहाँ हाम्रो आफ्नै एउटा जस्तै उहाँले भन्नुभयो नि त, हाम्रो जुन यो सरसफाइको कल्चर छ, उहाँले अहिले पोखरा पछि चाहिँ मैले पनि सरसफाइको ठाउँ हेरेँ भने तर यसले राम्रो मेसेज के लान्छ भने उहाँहरूले चाहिँ यस्तो ठाउँहरू पनि त छ भन्ने कुरा एउटा जान्छ, उता मेसेज जान्छ। र त्यो सँगसँगै हाम्रो धरानमा धेरै कुरा छ, फिटनेसको कल्चर छ होइन। पोजिटिभ कुराहरूमा धेरै कुरा छ। धरान फिटनेसमा नेक्स्ट लेभल मान्छु म। अहिले 6 वर्ष बसेको हो, यहाँको जुन अवेरनेस छ फिटनेसको कुरामा, यहाँ जुन बिहान साँझ ट्रेनिङ ट्रेनिङ सबै कुरा गर्छ, त्यो सबले धेरै पोजिटिभिटी ल्याउँछ। एउटा त्यो कुराहरू भयो। हामीले त्यो कुरालाई पनि त्यहाँ कसरी स्टलमा हामीले त्यो गर्न सक्छौँ होइन। अनि थुप्रै कुराहरू छन् जसलाई चाहिँ हामीले अफर गर्न सक्छौँ र हाम्रो अडियन्स बेसिकली चाहिँ मेडिकल स्टुडेन्ट, मेडिकल जो पढेर अहिले एज अ प्रोफेसनल काम गर्दै हुनुहुन्छ, प्यारामेडिकल स्टुडेन्टहरू उहाँहरू नै हुनुहुन्छ र उहाँहरूले सबै एक्सपोजर पाउनुहुन्छ। उहाँहरूले थुप्रै अडियन्स एक्सपिरियन्स छ यहाँ हाम्रो इभेन्टमा नै। र यो सँगसँगै हामीले ब्रान्डिङ गर्न सक्ने, कसरी कम्पनीलाई इन्डोर्स गर्न सक्छौँ, त्यो सबै क्याटेगोरी वाइज चाहिँ हामीले इभन विदिन अ स्पोन्सर प्रपोजल नै हामीले सिस्टमेटिकली राख्न सकेको छौँ। र यो सँगसँगै अहिले हामी हरेक जति पनि कम्पनीसँग इन्डोर्समेन्टको स्टेटमा छौँ, किनभने हाम्रो छोटो समय छ इभेन्टको, र यो सँगै हामीले धेरै नै पोजिटिभ रेस्पोन्स पाएको छौँ र अलमोस्ट राम्रै कोलाबोरेसन भइरहेछ हरेक क्याटेगोरीमा, म त्यो पनि भन्न चाहन्छु।
ईश्वर, अब हुन्छ नि धरानलाई जुन रूपमा होइन प्रोग्राम एकदम ह्याप्पी हुँदैछ होइन, कुनै पनि अहिले धरानमा कतिवटा कार्यक्रमहरू हुन्छ नि, त्यहाँ चाहिँ अब सबै स्टल्सहरू हुन्छ होइन, सबै भनौँ न एउटा धरान देखिन्छ क्या त्यहाँ होइन, म्युजिक भयो, सारा कुरा, स्टल्सहरू, खानेकुरा।
हजुर
अब हामीले यसरी गर्दै गर्दाखेरि धेरै ब्रान्डहरू आउँदै हुनुहुन्छ होइन, नेपालभरिकै स्टुडेन्ट, मेडिकल स्टुडेन्ट आउँदै गर्दा धरानलाई इन्ट्रोड्युस गर्ने त त्यो स्टलहरू पनि हुन्छ होला होइन, मलाई लाग्छ क्या।
हजुर,
अहिलेसम्म तपाईँहरूको प्लानिङमा भएको कुराहरू कति भयो र अब यहाँ त फेरि जसले कार्यक्रमको विषयमा थाहा छ आउन चाहनेहरू पनि हुनुहुन्छ होला, के छ त्यो एउटा सिस्टमेटिक भेरिएसन भनौँ न, सबै कुराहरू चाहिँ कसरी भएको छ त्यो पनि जानकारी गरौँ न हामी सबैजनालाई।
यस्तो छ, हामीले धरानलाई लोकल्ली प्रमोट गर्दाखेरि चाहिँ हामीले हाम्रो इभेन्ट थ्रु चाहिँ मेनली धरानलाई नै प्रमोट गरिरहेको हो। इभेन्ट धरानमा हुँदैछ, धरानलाई नै प्रमोट गर्ने हो, धरानलाई नै सो गर्ने हो। अनि हामीलाई धरानमा सो गर्नको लागि जस्तै धेरै कुराहरू पोजिटिभ छ। म्युजिकको लागि हब हो धरान, 3-4वटा नेसनल लेभलको ब्यान्डहरू धरानबाटै बिलङ गर्नुहुन्छ। यहाँको फुड कल्चरहरू अनि यहाँको चाहिँ यो फिटनेस कल्चर। धरान, मैले धरान सिटी यस्तो देखेको छु, बेलुका सधैँ कुद्ने सिटी भनेको धरान मात्र हो। बेलुका र बिहान रेगुलर, बेलुकामा कुद्ने देखेको मैले यहाँ आएर धरानमा नै हो। नत्र जेनरली मर्निङ वाक सुनिन्थ्यो, इभिनिङ यस
मर्निङ वाक भनेको त सुनिन्थ्यो, तर यहाँ त बिहान पनि बेलुका पनि है रोडमा। ए एक्ज्याक्टली।
साइक्लिङ पनि अझै साइक्लिङ।
यो लेभलको कल्चरहरू चाहिँ हामीले हाम्रो स्टलहरूदेखि चाहिँ सो गर्न चाहन्छौँ। अनि हामीसँग चाहिँ टोटल हजुर हजुर,
भनेपछि यो कुरा स्टलमा देखिन्छ होइन त?
हो
ओके,
हाम्रो चाहिँ त्यो देखियोस् भने
प्रायोरिटी चाहिँ के के थियो, के के छ भनौँ न ईश्वर?
हाम्रो प्रायोरिटीमा चाहिँ फुड र म्युजिक मेन प्रायोरिटीमा छ।
वाउ,
फुडहरूमा चाहिँ हामीले धरानको लोकल फुड, जस्तै धरानमा कालो बङ्गुर फेमस छ, कालो बङ्गुर देखाउन चाहन्छौँ।
त्यसैभरि होइन त।
हजुर, अनि
भनेपछि सेकुवा होइन, सेकुवाको स्टल्सहरू अलि बढी होला, भेराइटी पनि होला।
भेराइटी चाहिँ हुन्छ।
ओके,
अब बढी भनेर चाहिँ कतिजना कोल्याब गर्न आउनुहुन्छ, कति रेडी हुनुहुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ।
हो
यो चाहिँ प्रायोरिटी हो।
हजुर, अनि फुडमा चाहिँ हाम्रो थुक्पा, धरानको थुक्पा फेमस छ।
हो
एन्ड अब चाउमिनहरू उसहरू त यो छँदै नै छ। हामीले मेनली प्रमोट गरिरहेको चिजहरू चाहिँ धरानको कालो बङ्गुर एन्ड यताको थुक्पाहरू भयो, बक्काहरू भयो, अनि चियाहरू चाहिँ यतातिरको चियामा चाहिँ डिफ्रेन्ट टेस्ट हुने रहेछ, त्यो चियाहरू पनि प्रमोट गरिरहेको छौँ।
कफी
कफी पनि
होइन त, यस्तो हुँदो रहेछ अलिकति डक्टरहरूको चाहिँ अलिकति लाइफस्टाइललाई कफी लभर्स पनि हुनुहुन्छ, यो त पनि त इम्पोर्टेन्ट होला नि स्टल्समा होइन त।
तर त्यस्तो हजुर,
ओके, अब आइदियो हुन्थ्यो होइन, तपाईँहरूको त छँदै नै छ प्लानिङ र तपाईँहरूले त्यसमा काम पनि गरिराख्नु भयो होला, तर यो कार्यक्रमको इम्पोर्टेन्स देखेर चाहिँ आउन चाहनेहरूको वे चाहिँ कस्तो, थ्रु चाहिँ के हुनसक्छ?
आउन चाहने वे भनेको चाहिँ हामीले हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, हाम्रो अर्गनाइजरहरूको कन्ट्याक्टहरू पनि राखेको छौँ। हामीले प्रोग्रामको इन्डमा कन्ट्याक्ट पनि प्रोभाइड गर्छौँ। हाम्रो उहाँहरूले हामीलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ आउन चाहनेहरूलाई। अरू हाम्रो अर्गनाइजिङ टिम छ, स्पोन्सरसिप टिम, उहाँ टिमहरू चाहिँ प्रत्येक हाम्रो यहाँ लोकल पसलहरूमा अरू लोकल भेन्डरहरूसँग डाइरेक्टली भेट्नु पनि भएको छ। डाइरेक्टली भेटेर पनि अफर गर्नुभएको छ, यस्तो यस्तो अपर्च्युनिटीहरू छ। अनि उहाँहरू पोजिटिभ, मैले यति धेरै पोजिटिभ रेस्पोन्स आउँछ भनेर चाहिँ सोचेको थिइनँ।
है, वाउ,
पोजिटिभली लिनुभएको छ, साइनाप्स देख्नु भएको पनि छ उहाँहरूले, साइनाप्स यति ग्रान्ड हुन्छ भनेर सोच्नु पनि भएको रहेछ, पहिल्यैदेखि देख्नु भएको रहेछ। त्यो भएर चाहिँ हामीलाई पोजिटिभ रेस्पोन्सहरू धेरै आएको छ। एन्ड अल टुगेदर हामीले लोकलहरूलाई चाहिँ 18 स्टल प्रोभाइड गर्छौँ, 18वटा स्टलहरू प्रोभाइड गर्छौँ।
18 स्टल, ओके, यो मात्रै हो, 18 वटा भन्दा धेरै भयो भने चाहिँ के हुन्छ?
यसमा चाहिँ हामीले अब त्यसको लागि चाहिँ ठाउँ एकोमोडेट गरेर फर्दर प्लानिङ गरिन्छ।
ओके, भनेपछि यो के साइजहरू पनि कम्प्लिटली होला, के छ यो साइजहरू, त्यहाँको फेसिलिटिजहरू, अब पे पनि गर्नुपर्छ होला, के छ यसको विषय चाहिँ?
पे भनेको चाहिँ हामीले नेगोसिएट गरेर गर्ने प्लान गरेको छौँ। जस्तै अब बिजनेसलाई हेरेर, बिजनेसको स्केल हेरेर।
बिजनेसलाई हेरेर। ओके।
जस्तै कसैको चिया राख्ने स्टल छ भने चाहिँ उसलाई हामीले एकैचोटि 50,000 1 लाख पनि दिनु त भएन। त्यही भएर बिजनेसलाई हेरेर प्लान गरिरहेको छौँ। एन्ड स्टल तपाईँले भन्नुभयो यहाँभन्दा बढी भयो भने के गर्ने? यहाँभन्दा बढी भयो भने चाहिँ ठाउँ एकोमोडेट गर्नलाई हामीसँग टन्नै ठाउँ छ।
यो एउटा ओपन स्पेसमा हुने कुरा भयो।
हजुर, ओपन स्पेसमा हुने कुरा हो।
ओके।
बिपिकेएचएस अलरेडी धेरै स्पेस नै छ बिपीमा। एन्ड साइजहरूको कुरा गर्नुभएको थियो होइन? साइजमा चाहिँ अब हामीले अटोमोबाइलहरू अनि त्यस पछाडि टु विलरहरूलाई चाहिँ अलिक ठुलो साइजको 20 बाई 20को स्टलहरू प्रोभाइड गर्छौँ। एन्ड अब हाम्रो लोकल यहाँको भेन्डरहरू, सानो सानो पसलहरू, फुडहरू, म्युजिकहरूलाई चाहिँ 5-10को स्टलहरू चाहिँ प्रोभाइड गर्छौँ। अब त्यो स्टलको फेसिलिटी भनेको चाहिँ कति कोलाबोरेसनमा कतिमा डिल हुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ। त्यही नै छ।
यसो अलिक पसिना आइरहेछ होइन त है, एसी खोल्नु पर्ला फेरि अलिकति नोइज आउला भन्ने हिसाबले पनि भयो, केही छैन।
फर्स्ट टाइम नै भयो नि त। ठिकै छ।
अब म्युजिकल इभेन्ट पनि हुँदैछ लास्ट डे होइन त?
हजुर।
को को ब्यान्ड आउँदै हुनुहुन्छ? अहिलेसम्म कतिजना कन्फर्म हुनुभएको छ?
ब्यान्डमा चाहिँ अहिले रकेट कन्फर्म हुनुभएको छ। एन्ड हामीले कान्दारा ब्यान्डसँग चाहिँ थ्रु आउट कुरा गरिरहेकै छौँ। एन्ड हाम्रो अर्को ब्यान्ड पर्फर्मेन्समा, सोलो पर्फर्मेन्समा चाहिँ हाम्रो रमेश सिंह भण्डारी, नेपालको फर्स्ट लिभर ट्रान्सप्लान्ट सर्जन आउँदै हुनुहुन्छ। एन्ड हाम्रो भित्रको चाहिँ लोकल ब्यान्डहरू पनि हुनुहुन्छ, धरानको लोकल ब्यान्डहरू पनि हुनुहुन्छ। कन्फर्मेसन आइ नै रहेको छ ब्यान्डहरूमा चाहिँ।
ओके, भनेपछि ग्रान्ड हुन्छ होइन त, लास्ट डे चाहिँ कन्सर्ट हुन्छ होइन त
इभेन्ट भनेको चाहिँ धेरै नै ग्रान्ड हुनेवाला छ।
है? Not only last मात्रै, क्लोजिङ मात्रै होइन, यहाँ त फेरि सुरुदेखि नै दामी हुन्छ होइन त।
Throughout the day event नै। यस।
ओके, म प्रज्वलमा आउँछु ल। प्रज्वल, अब जुन रूपमा तयारी भइराखेको छ होइन, साइनाप्स भन्ने बित्तिकै अलिकति यो त होइन अब डक्टरहरूले गरेको कार्यक्रम हो होइन, भित्र चाहिँ नि बिपीमा क्याम्पभित्र अलिकति साइनाप्स भन्ने बित्तिकै कसरी कसरी भयो यो नाम, अनि के हो एक्ज्याक्टली चाहिँ नर्मली कसरी बुझ्नुपर्छ होइन? अनि अघि आएको छैन होला सायद यो होइन, हामी गफ गर्दा गर्दै आएको छैन होला। ल प्रज्वलले मजाले भनिदिउँ त यो के हो खास, यो कसरी आयो नाम होइन, साइनाप्स के हो भन्न खोजेको, कसरी बुझ्नुपर्छ यो हामीले?
हो, खास यो हो साइनेप्स भनेको चाहिँ बेसिकल्ली यो मेडिकल टर्म हो, जुन दुईवटा नसाहरूलाई जोड्ने सङ्गम स्थल जस्तो। सर चाहिँ चार्ल्स सेरिङटनले चाहिँ फर्स्ट युज गर्नुभएको यो साइनेप्स भन्ने वर्ड चाहिँ उहाँले कोइन गरेर चाहिँ दुईवटा न्युरोन्सको जङ्सनलाई चाहिँ साइनेप्स राख्ने भनेर चाहिँ टर्म कोइन गर्नुभयो। त्यसपछि चाहिँ त्यहीलाई राखेर चाहिँ त्यही टर्मलाई चाहिँ युज गरेर चाहिँ हामीले चाहिँ इन्टर मेडिकल कलेज मिटलाई नै चाहिँ साइनेप्स नाम राखौँ न त भनेर चाहिँ प्रपोज भयो पहिल्यै हाम्रो सिनियर्सहरूबाटै 2006बाट।
6 भने
त्यसपछि चाहिँ यो टर्म रहन गयो साइनेप्स भनेर। अनि अहिले चाहिँ हामीले बेसिकली थिम पनि राखेको छौँ प्रोग्रामको, साइनेप्स 2026 रिभाइभ, रिएनास्टोमोस र रिजाइलेन्स भनेर। रिभाइभ अब 2018 पछि जुन हुन सकिरहेको थिएन, यसलाई बचाउनको लागि फेरि पुनर्जीवन दिनको लागि चाहिँ रिभाइभ भनेर राखिरहेको छौँ।
रिभाइभ भयो।
अब रिएनास्टोमोस भनेको चाहिँ मेडिकल टर्ममा त्यही एनास्टोमोस जोडिने सङ्गमहरूलाई चाहिँ एनास्टोमोस गरिने भनेर रिएनास्टोमोस राखिरहेछौँ। र मेन्टल हेल्थलाई नि फोकस गरेर चाहिँ रिजाइलेन्स भन्ने टर्म मेन्टल हेल्थको लागि भनेर चाहिँ रिजाइलेन्स टर्म राखेको छौँ। यो थिममा चाहिँ साइनप्स बेस्ड छ। बेसिकली बाहिरको मान्छे लेमन सबैले बुझ्दा चाहिँ जे होस् भेट हुने मिट चोक जस्तो जे होस् साइनप्स भनेर चाहिँ बुझ्नु पऱ्यो।
कता हो केटाहरू चोकमा भने जस्तै हो,
चोकतिर भने चोकतिरै भने जस्तै हो, त्यही हो।
नेपाल हो रे धरानमा हो टाइप्सको होइन त। ओके, म नवराजसँग आउँछु ल। नवराज, यो हुन्छ नि धरानमा अब यो कार्यक्रमले हुन्छ नि डक्टर्सहरूलाई जुन एउटा मोमेन्ट त दिन्छ नै, पक्कै पनि दिन्छ, यसले टुरिज्मलाई पनि गर्ला, धेरै कुराहरू छन्छ, दामी कार्यक्रम हुन्छ। अन्ततोगत्वा हुन्छ नि एउटा लास्टमा चाहिँ एज ए स्टुडेन्ट होइन, एज ए स्टुडेन्ट उसको प्रायोरिटी त स्टडी हो नि, उसको मार्क्स होला नि त होइन, एक्सिलेन्सी त त्यो होला नि त। अनि यस्ता खालको अलिकति आउटडोर इभेन्ट भनौँ न, यो त हुन्छ नि एउटा सब्जेक्टभन्दा बाहिरको कुरा होला नि त, यो त अलिकति इङ्गेजमेन्ट धेरै भएन स्टुडेन्टहरू?
हजुर।
कसरी लिएको एज अ चेयरम्यान ए होइन, विद्यार्थी कल्याण समाज सोसाइटीको चाहिँ चेयरम्यानको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुरको प्रश्न चाहिँ एकदमै एकदमै जिज्ञासावाला प्रश्न रहेछ। लाइक हामी एज अ मेडिकल स्टुडेन्ट आइसकेपछि हामीमा के के कुरा हुनपर्छ टु बी कम्पिटेन्ट भन्ने कुराको कम्पोनेन्टहरूको कुरा गऱ्यौँ भने होइन, हाम्रो पाठ्यक्रममै हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन हाम्रो करिकुलमले डिफाइन गरेको हुन्छ त्यसमा हाम्रो सर्टेन our हुन्छ होइन, हरेक कुराको हरेक हरेक सब्जेक्टहरूको। त्यो सँगसँगै हाम्रो एक्स्ट्रा करिकुलरमाबाट हाम्रो कम्पिटेन्सीमा के के कुरा आउनुपर्छ त भन्ने कुराहरूमा लिडरसिपको कुरा भयो, कम्युनिकेसनको कुराहरू भयो, यो सबै कुरामा चाहिँ हामीलाई एउटा एक्सपोजर दिने प्लेटफर्मलाई हामी साइनेप्सको रूपमा लिनपर्छ अथवा यस्ता एक्स्ट्रा करिकुलर एक्टिभिटिज जसलाई हामी प्रमोट गर्छौँ आफ्नो करिकुलर एक्टिभिटी सँगसँगै यसको पर्सेन्टेज हुन्छ। हामीले आफ्नो 2 वर्षको अवधिमा एक हप्ता र त्यसको प्री इभेन्ट प्रिपरेसन फेज जुन कि एउटा पर्टिकुलर कुन ब्याचलाई अथवा कुन स्टुडेन्टलाई फिजिबल हुन्छ आफ्नो मतलब एकाडेमिक आवरहरू अनुसार उहाँहरूलाई कसरी त्यसमा इङ्गेज गराएर हामी आफ्नो पढाइलाई पनि र सँगसँगै यसलाई पनि हामी फर सर्टेन डेज कसरी म्यानेज गर्न सक्छौँ, म्यानेजमेन्टको पार्टमा भयो, अर्को हाम्रो लिडरसिपको कुराहरू भयो, हामी कुनै एउटा पर्टिकुलर क्याटेगोरीलाई जस्तै उहाँले हाम्रो स्पोन्सरसिपलाई लिड गर्दै हुनुहुन्छ भने उहाँलाई आजको जुन एक्सपिरियन्स हुन्छ अरूसँग कम्युनिकेट गर्ने, आफ्नो प्रोग्रामको लागि अब्जेक्टिभलाई कसरी हामी अगाडि राख्न सक्छौँ र त्यो कुरामा हामी कसरी उहाँलाई पनि उहाँलाई के अफर गर्छौँ र त्यो कुरालाई कसरी हामी कन्भिन्स गराउन सक्छौँ होइन, त्यो कुराहरू त्यो स्किलहरू डेभलप हुन्छ। र त्यो सबै कुरा अहिलेको जुन हामी कम्पिटेन्सी बेस्ड मेडिकल एजुकेसन भन्छौँ, CBME भनेर हुन्छ, त्यो हाम्रो पुरै नेपालभरिको मेडिकल एजुकेसनमै सबै युनिभर्सिटीहरूले अहिले आफ्नो करिकुलमलाई रिभाइज गर्दैछ र त्यसमा भर्खरै बिपिकेएचएसमा पनि हाम्रो अहिले सबै युजीको जति पनि कोर्सहरू थियो र मास्टर्सको पनि CBME बेस्डमा करिकुलम वर्कसपहरू रिभिजन प्रोग्रेसमै छ र कति त अन्तिम रूपमा पनि आइसकेको छ। त्यसमा नै एज अ कम्पोनेन्ट नै एक्स्ट्रा करिकुलर एक्टिभिटिजले हामीलाई दिने कम्पोनेन्टहरूमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज मस्ट नै मानिएको छ युजी स्टुडेन्ट र पिजी स्टुडेन्ट, खास गरी युजी स्टुडेन्टहरू जुन पनि युनिभर्सिटीहरू छ यो चाहिँ हुनु नै पर्छ। सर्टेन प्रोग्रामहरूलाई चाहिँ हामीले विदिन the calendar year राख्नु नै पर्छ भन्ने अहिलेको स्थितिमा त्यही कुरालाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने रूपमा लिएको छौँ र यो गर्नुपर्छ। हामी एज ए स्टुडेन्ट बडी भएपछि हाम्रो अन्तर्गत चाहिँ थुप्रै क्लबहरू हजुरले भन्नु पनि भयो, अघि मेन्सन पनि गर्नुभयो, हामी स्टुडेन्टलाई लिडरसिप र कम्युनिकेसनको पार्टमा होइन कसरी डेभलप गर्न सक्छौँ र सँगसँगै हामीले आफ्नो कम्युनिटीलाई त्यस्तै through during our study life नै हामी के के स्टडी जर्नीकै बेला हामी केही त गर्न सक्छौँ नि त हो, त्यो सानो सानो कुराले हामीले कम्युनिटीलाई के दिन सक्छौँ होइन, त्यो कुराहरूलाई चाहिँ हाम्रो यस्तो प्रोग्रामहरू र यस्तो क्लबहरूमा अन्तर्गत रहेर केही समय हाम्रो आफ्नो स्टडी जर्नीसँगै छुट्यायौँ भने त्यो हाम्रो पर्सनल एक्सपिरियन्समा पनि एकदमै फ्रुटफुल रहेको छ र यो जरुरी छ। एज ए स्टुडेन्ट हामी जहिले पनि एडभोकेट गर्छौँ कि हाम्रो करिकुलम एक्टिभिटिज सँगसँगै एक्स्ट्रा करिकुलम जरुरी छ।
यो एक्स्ट्रा करिकुलम चाहिँ जरुरी छ, तर नटराज म अलिकति युज भएन भनेको जस्तै यहाँ त फेरि ट्रान्जेक्सनको हिसाबमा पनि झन्डै 1 करोडको ट्रान्जेक्सन हुँदैछ यो तपाईँहरूको प्रोग्रामको होइन।
एक्ज्याक्टली, हजुर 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 हजुर
एज ए स्टुडेन्ट यो त धेरै कुरा व्यवस्थापकीय हिसाबले पनि जुन होइन जुन एउटा स्ट्रेस भयो, मेन्टल स्ट्रेस, अब प्रोग्राम घाटा गयो अरे तपाईँहरूलाई फेरि यो असर कतिको पर्छ कि बिपीले जुन लेभलको चाहिँ एउटा व्यवस्थापकीय हिसाबले तपाईँहरूलाई त्यो लेभलको सपोर्ट छ, फेरि तपाईँहरूकै रिस्क मात्रै हो कि त्यो अर्थमा पनि यो प्रश्न मैले तपाईँलाई गरेँ हो।
कति हजुर हजुर हो, होइन होइन हो, एक्ज्याक्टली। हामी यो प्रोग्रामलाई चाहिँ कम्प्लिटली हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै यसको होस्ट हो र सबै कुरा हामी एज अ बिपिकेएचएसको स्टुडेन्ट चाहिँ एज अ अर्गनाइजिङ टिममा भएर काम गर्दैछौँ। हामीसँग फ्याकल्टिजबाट नि एडभाइजरी टिम हुनुहुन्छ हामीसँग होइन, हाम्रो विभागीय प्रमुखहरू, हाम्रो प्राध्यापकहरू, हाम्रो सब प्राध्यापकहरू सबैजना एज अ हाम्रो सर म्यामहरू चाहिँ एज अ एडभाइजरी टिममा बसेर हामीलाई मोनिटर गरिदिँदै हुनुहुन्छ। हाम्रो प्याट्रन कलेजको एक्जिक्युटिभहरू हाम्रो प्याट्रन रोलमा हुनुहुन्छ। उहाँहरूले हामीले जति पनि कुराहरू बाहिर सर्कुलेट गर्छौँ अथवा बाहिर ल्याउँछौँ त्यो सबै कुराको लागि हामीले इन्स्टिच्युटसँग पर्मिसन लिन पर्ने हुन्छ र त्यसपछि मात्रै हामी बाहिर सर्कुलेट गर्छौँ ती सबै कुराहरू। र त्यो अब आफै पनि बिपिकेएचएसको एउटा इलेक्टेड बडी भएपछि हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ सबै कुरा चाहिँ प्रपर डकुमेन्टेड हुनु नै पर्छ होइन। र सबसे मेन कुरा यति ठुलो राशिको प्रोग्राम भएपछि एकाउन्टेबिलिटी एकदमै धेरै इम्पोर्टेन्ट छ र त्यो हामी अहिले युजी स्टुडेन्टमा यति धेरै राम्रो एक्सपोजर पायौँ कि हामीले लेटर सर्कुलेट गर्दाखेरि रिफरल नम्बर भएर प्रपरली हामीले कसलाई लाइक लेटर नम्बर 3 कसलाई गरेको छौँ सर्कुलेट त त्यो डकुमेन्टेड छ, त्यो एउटा सिङ्गल मेलबाट नै फरवर्ड भएको छ र त्यो इन्स्टिच्युटको डोमेनमै परेको मेलबाट मात्रै गरिएको छ। अर्को कुरा, हामीले जुन इन्कम अथवा कसैले हामीलाई स्पोन्सरसिप रोलमा दिनुहुन्छ त्यो कहाँ आउँछ त, त्यसको लागि सिङ्गल एकाउन्ट, एउटै एकाउन्टमा आउनुपर्छ र त्यो एकाउन्ट बिपिकेएचएसकै अन्तर्गत भएकै एकाउन्टमा आउनुपर्छ भन्ने छ। अर्को कुरा त्यो त हाम्रो एकाउन्टेबिलिटीको कुरा भयो। र थर्ड कुरा, हामीले हरेक कुरामा चाहिँ एप्रुभल राखेको छौँ, कम्बाइन्ड सिग्नेटरी राखेको छौँ। लाइक मैले स्टुडेन्ट वेलफेयर सोसाइटीमै हामी आउँदाखेरि, हामी रोलमा आउँदाखेरि, हामी इलेक्ट हुँदाखेरि हाम्रो अन्तर्गतमा हुने जुनै पनि आर्थिक कारोबारको चाहिँ जोइन्ट सिग्नेटरी हुन्छ। लाइक ट्रेजररको रोल चाहिँ कम्पलसरी हुन्छ त्यसमा र महासचिव र हाम्रो अध्यक्षको चाहिँ अप्सनल रोल हुन्छ र जोइन्ट सिग्नेटरी भएपछि मात्रै कुनै कुरा पास हुन्छ। एक्जिक्युटिभले सबै एक्जिक्युटिभको बहुमतले नै पास गर्नुपर्ने हुन्छ, त्यो सबै प्र्याक्टिस छ होइन। अनि इभन यो हाम्रो बडी बन्दैखेरि, अर्गनाइजिङ टिम बन्दै गर्दाखेरि पनि सबैलाई अपर्च्युनिटी दिएको हुन्छ, क्रस चेक हुन्छ हरेक रेस्टुरेन्टको लेभलमा। यसले हामीलाई एउटा यस्तो ठुलो इभेन्टलाई हामी कसरी हरेक कुरालाई कमिट गरेर कसरी राम्ररी गर्न सक्छौँ होइन, अनि त्यसमा चाहिँ प्रपर एक्जिक्युटिभदेखि लिएर एडभाइजरी टिम, अनि त्यसपछि हामी स्टुडेन्ट सबै एक अर्कासँग कसरी समन्वय गरेर गर्न सक्छौँ, त्यो एकदम ठुलो अपर्च्युनिटी दिएको छ। यसलाई चाहिँ म त्यो रूपमा लिएको छु। हो, हामीलाई एउटा च्यालेन्जेसहरू छ, म मान्छु र मान्न सक्छु।
मैले यति हो, तपाईँले च्यालेन्जेसहरूलाई चाहिँ कसरी चाहिँ नि होइन एउटा म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने कुरा हो।
त्यस हो त अब च्यालेन्जेस।
किनभने रिस्क आइछ, हामीले यसरी बुझ्दा कुनै पनि प्रोग्राम्सहरू होइन एउटा चाहिँ नि तपाईँको कमर्सियली गर्दाखेरि त जुन जुन लेभलको चाहिँ नि एउटा होइन प्रेसर्सको रूपमा हुन्छ, कतिवटा कम्पनी प्रोग्राम्सहरू घाटा भयो अरे, यहाँ त झन्डै 1 करोडको ट्रान्जेक्सन हुँदै गर्दा एज अ स्टुडेन्ट मात्रै तपाईँहरू जुन लेभलमा म्यानेज गर्दै हुनुहुन्छ, तपाईँहरूको फेरि प्रायोरिटी त स्टडी हो, डक्टर पढ्दै हुनुहुन्छ, अब केही वर्षपछि डक्टर होइन डक्टर नवराज, डक्टर ईश्वर, डक्टर प्रज्वल भन्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली। हजुर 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 हजुर,
यो कुराले तपाईँहरूको यात्रामा त कति टेन्सन चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा थियो, जुन तपाईँले एउटा अवसरको रूपमा हामीले लिएको छौँ।
त्यो हजुर
यसको रिस्कलाई म्यानेजमेन्ट गर्नको लागि बिपी नै हाम्रो ब्याकअप हुनुहुन्छ। यो हामीलाई दिएको ठुलो एउटा अपर्च्युनिटी हो र अहिलेसम्मको अनुभवमा यो कार्यक्रम घाटामा गएको छैन भन्ने कुरा होइन त?
छैन, हाम्रो अहिलेसम्मको कोलाबोरेसन र हाम्रो एमओयुहरू जुन भइरहेछ हरेक कम्पनीहरूसँग, किनभने बेसिकली हामी just on the basis of त्यो चाहिँ हामी भन्दा पनि पेपर वर्कमा चाहिँ हामी धेरै त्यो छौँ।
ओके,
कुनै पनि कम्पनीसँग कोल्याब गर्दाखेरि अब हामीले 20 जनवरीसँग अलमोस्ट सबै कम्पनी जो हाम्रो आउनुहुन्छ उहाँहरूसँग चाहिँ होइन, एमओयुको हिसाबले पनि हामीले भोलिको दिनमा हामीले खर्च गर्दै गर्दाखेरि होइन कति खर्च हुन्छ र त्यो खर्चको स्रोतहरू के के छ त्यो निर्धारण गरिसक्नुपर्ने हुन्छ।
होइन, ट्रान्सपेरेन्सीको हिसाबमा त तपाईँहरूले अब जुन रूपमा काम गर्नुभएको छ।
र हामी क्याटेगोरी वाइज जुन भनेको छौँ नि, एउटा सर्टेन नोमिनल एमाउन्टलाई टाउकोमा लिएरै हो यतिसम्ममै हामी इभेन्ट गर्नुपर्छ भनेर त्यो सबै होमवर्क गरेर नै गरिरहेछौँ।
वाउ, भनेपछि यो त तपाईँहरूले अवसरको रूपमा कस्तो राम्रो लाग्यो मलाई।
र यसलाई चाहिँ हामी हो।
र जुन लेभलको, किनभने प्र्याक्टिकल जस्तै भनिन्छ नि, तपाईँको पढेर मात्रै मान्छे चाहिँ नि हुन्छ नि, एउटा किताबी ज्ञानले मात्रै व्यावहारिक हिसाबमा हुन्छ नि प्र्याक्टिकल हुँदैन, व्यावहारिक हुँदैन भन्ने कुरा। र तपाईँले यो जर्नीमा जुन लेभलको एउटा अनुभव गर्दै हुनुहुन्छ, कस्तो राम्रो एउटा अवसर है तपाईँले पाउनु भएको छ। अवसरसँग ठुलो च्यालेन्जेसहरू पनि छ, तर च्यालेन्जको हकमा तपाईँहरूले नलिकन बढी चाहिँ अवसरकै रूपमा लिनुभएको छ। ओके, यो मलाई पनि एकदमै राम्रो लाग्यो।
म एउटा कुरा चाहिँ जोड्न चाहन्छु, किनभने हामी बिपिकेएचएस भनेको धेरै पहिलेदेखि रहेको इन्स्टिच्युट हो र हामीसँग एउटा स्ट्रङ अलुमनाई पनि छ हामीसँग। लाइक उहाँहरू आफ्नो अल्मा मेटरलाई जहिले पनि सम्झिनुहुन्छ कुनै पनि कुरामा, र हामी युजी स्टुडेन्ट अथवा पिजी स्टुडेन्ट हुँदै गर्दाखेरि पनि उहाँहरूले आफ्नो समय चाहिँ सम्झिनु भएको छ क्या आफ्नो बेलाको, र उहाँहरू हामीलाई जहिले पनि साथ सहयोग दिन चाहिँ रेडी हुनुहुन्छ कुनै पनि कुरामा।
वाउ,
एज अ जुन हामी भन्यौँ नि इन्स्टिच्युट अल्मा मेटरको लागि हाम्रो अलुमनाई एसोसिएसन एकदमै स्ट्रङ छ। उहाँहरू फरेनमा एकदमै राम्रो, अहिले एकदम राम्रो पोजिसनमा हुनुहुन्छ धेरैजना नै।
एडभाइजरको रूपमा उहाँहरू पनि हुनुहुन्छ?
उहाँहरू एज अ हामीलाई चाहिँ सपोर्टिङ बडीकै रूपमा मेलमा एकदमै राम्रो रेस्पोन्स गरेर कि हामी छौँ, तपाईँहरू यसले इभेन्टलाई एक्ज्याक्टली उहाँहरू
ए वाउ, ए वाउ, त उहाँहरूको अनुभवहरू पनि सेयर गरिदिनुहुन्छ होला होइन? ओके,
As a guide.
98देखि नै जुन गर्नुभएको छ 98मै साइनेप्स नाम चाहिँ हाम्रो 2006मा भएको, but first इन्टरमेडिकल कलेज इभेन्ट चाहिँ 1998मै गराएको हो बिपिकेएचएसले।
वाउ, वाउ,
अनि त्यति बेलाकै अलुमनाईहरूलाई हामीलाई एप्रोच गर्नुहुन्छ, हामी छौँ, तपाईँहरू प्रोग्रामको म्यापमा काम गर्नुहोस्, हामी छौँ, इन्स्टिच्युट पनि हामी छौँ, हामी सबै सहयोग दिन्छौँ। अब उहाँले हाम्रो लोकल गभर्मेन्टको पनि सपोर्टको, टेक्निकल सपोर्टको सबै कुरा गर्नुभयो। हाम्रो जुन हाम्रोसँग अब यसले कोलाबोरेटर कम्पनीहरू आउनु भएको छ, उहाँहरूको पनि साथ सहयोग छ र यसलाई हामीले त्यही अनुसार डे टु डे कसरी चेकलिस्टहरूलाई टिक गर्न सकिन्छ, हामीले हरेक कुराको चेकलिस्ट पनि बनाएको छ।
अन्तिममा चाहिँ यो जरुरी छ होइन त?
जरुरी।
यो जरुरी छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छ र बाहिरबाट जुन रूपमा हामीहरूलाई थाहा छ, मिडियालाई थाहा छ होला, यहाँको पब्लिकलाई थाहा छ होला, त्योभन्दा बढी प्र्याक्टिकल चाहिँ तपाईँहरूलाई थाहा छ।
एक्ज्याक्टली।
होइन त? हाम्रो नवराजी त सुनसरीबाटै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि यता हाम्रो ईश्वर त पर्वतदेखि हुनुहुन्छ र प्रज्वल चाहिँ पाल्पा तनहुँदेखि हुनुहुन्छ।
तनहुँ।
यो कम्बिनेसन चाहिँ हेर्नु, यहीँ पनि एउटा कम्बिनेसन छ होइन, देशभरिबाट र देशको विभिन्न ठाउँहरूबाट र इन्टरनेसनली स्टुडेन्ट्सहरूको पनि जुन रूपमा अब यो एउटा चाहिँ तपाईँहरूले धरान तपाईँहरू आउँदै गर्दाखेरि र धरानको बीपी प्रतिष्ठानलाई तपाईँहरूले कसरी बुझ्नु भएको थियो, अहिले कसरी तपाईँहरूले प्र्याक्टिकल्ली व्यावहारिक हिसाबले तपाईँहरूले देखिराख्नु भएको छ, क्वालिटी होला, क्वालिटी एजुकेसनको विषयमा होला, इन्भाइरोमेन्टली होइन, एउटा ओभरअल त तपाईँहरूको एउटा चोइसको रूपमा पनि सुरुमा त होइन कुन छान्ने त भन्ने पनि भयो होला।
हो
यो कसरी बुझेका छन् पब्लिकले, वास्तवमा चाहिँ बुझ्नुपर्ने चाहिँ यसरी थियो भन्ने के लाग्छ? म प्रज्वलसँग आउँछु ल त।
हो। अब सुरुमै धरानको जर्नीको क्रममा अब धरान म पहिला त एक्सप्लोर गरेको थिइनँ, कस्तो छ के छ होइन। अनि यो मेडिकल कलेजको चोइसेसमा चाहिँ यहाँ मेडिकल स्टुडेन्ट्सको हकितको कुरा गर्दा चाहिँ सुरुमा चाहिँ सुरुकै चोइसमा आउँछ बीपीकेएचएस चाहिँ।
यो सबैको कि प्रज्वलको?
अनि होइन, सबै मेडिकल्सको हिसाबमा चाहिँ महाराजगञ्ज, बीपीकेएचएस यिनीहरू नै सुरुमै टप प्रायोरिटीमा त हाम्रै कलेज आउँछ।
सबैजनाको? ए हो,
त्यस कारणले गर्दाखेरि इक्जाम दिइसकेपछि चाहिँ ल बीपीकेएचएस नै जाने बेस्ट इन्स्टिच्युट, करिकुलमदेखि लिएर सबै कुरा भन्ने हिसाबले चाहिँ नेपालको बेस्ट नै हो बीपीकेएचएस चाहिँ खास भन्नुपर्दा है। त्यस कारणले चाहिँ हामी आइयो। अलिक गर्मी ठाउँ धरान चाहिँ सुरु सुरुमा एडजस्ट गर्न अलिक गाह्रै भयो त्यो हिसाबले चाहिँ। त्यसपछि यहाँको सर्वसाधारणले बुझ्ने हिसाबले भन्दा पनि इस्टर्न रिजनको हेल्थको ब्याकबोन चाहिँ एक हिसाबले बीपीकेएचएस नै हो खास भन्नुपर्दा चाहिँ। धेरै दूरदराजदेखि लिएर हरेक ठाउँबाट चाहिँ पूर्वी भेगदेखि लिएर हाम्रो बिच चितवनबाट यताको लगभग साइडको पेसेन्ट जति फ्लो छ बीपीकेएचएसमा जुन आशा लिएर आउनुहुन्छ, नेपालबाट मात्र नभइकन अझै हाम्रो नजिक बोर्डर साइड इन्डियन सिटिजन्सहरू पनि आउनुहुन्छ त्यहाँ ट्रिटमेन्टको लागि, हामीले देख्छौँ धेरै हुनुहुन्छ।
भारतदेखि पनि। एक्ज्याक्टली।
त्यो हिसाबले हेर्ने हो भने चाहिँ बीपीकेएचएस यो ठाउँको यो भेगको चाहिँ एउटा हेल्थको ब्याकबोन हो भन्छु म चाहिँ, मेरो विचारमा चाहिँ त्यो भन्छु म चाहिँ।
बेला बेला भित्रको कति कुराहरू आउँछ क्या, जस्तै न्युजमा आउने कुरा त एउटा नेगेटिभ एस्पेक्टबाटै आउँछ होला धेरै त होइन, वास्तविकता त्यसमा कति सत्यता छ?
हजुर
जस्तै भित्रको जस्तै पढाइकै विषयमा पनि कतिपल्ट स्टुडेन्टहरूकै बिचमा पनि व्यवस्थापकीय हिसाबले पनि होइन, त्यहाँ चाहिँ तपाईँहरूले एज अ विद्यार्थी होइन त्यहाँको अलिकति भित्र पसेर अलिकति तपाईँको अनुभव यहाँ कार्यक्रममा सेयर गर्दा चाहिँ कस्तो पाउनु भएको छ, कस्तो भइराखेको छ?
हजुर हजुर। एज अ स्टुडेन्टको हिसाबले हेर्दा चाहिँ मलाई चाहिँ म चाहिँ नेपालकै बेस्ट भन्छु। यहाँको करिकुलमदेखि लिएर सबै एकाडेमिक एक्सिलेन्स चाहिँ कुनै कम्प्रोमाइज छैन स्टुडेन्टको लेभलमा चाहिँ। अब हाम्रो sir, rector sir, VC sir, हाम्रो फ्याकल्टीहरू सबै चाहिँ एकदम दिनरात भनेरै लागिराख्नुपर्छ जो स्टुडेन्टको एक्सिलेन्सीको लागि चाहिँ। त्यो हिसाबले चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ छैन एकाडेमिक्समा चाहिँ। साथसाथै अरू फेसिलिटिजहरू जुन स्टुडेन्टलाई प्रोभाइड गर्नुपर्ने बेसिक फेसिलिटिज जसले गर्दा अपग्रोथ होस् स्टुडेन्टको, त्यो कुरामा चाहिँ बीपी आफ्नो कन्डिसन बावजुद पनि स्टुडेन्टलाई चाहिँ आफ्नो मायामा आफ्नो स्याहारमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेको छैन जस्तो चाहिँ मलाई लाग्छ।
Okay, thank you. म ईश्वरसँग आउँछु ल, यही विषय ईश्वरसँग पनि अलिकति जान्न चाहेको मैले होइन, कसरी लिएको थियो ईश्वरले चाहिँ र कस्तो भइरहेको छ आफ्नै एक्सपेक्टेसन्स भन्छ नि, साँच्चैकै यो भन्दा बेसी मैले पाएको छु होइन, बिपीमा चाहिँ यस्तो छ कि तपाईँको रियल अनुभव सुनौँ न, अहिलेसम्मको जर्नी भनौँ न, अझै छ जर्नी त लामो छ होइन।
यस्तो अब मेरो अनुभवकै कुरा गर्नुपर्दा इन्ट्रान्स जोड्ने पछाडि म चाहिँ धरान आएको थिएँ घुम्नको लागि नै।
बिपिकेएचएस रोज्छु भनेपछि आफ्नो 6 इयर कतै इन्भेस्ट गरिरहेछौँ भनेपछि कस्तो ठाउँमा बस्छौँ भनेर हेर्नको लागि चाहिँ इच्छा थियो, म आएको थिएँ। जब म धरान आएको थिएँ, मलाई बिपिकेएचएस मन पऱ्यो सुरुमा नै। यहाँको स्ट्रक्चरहरू, करिकुलमहरूको बारेमा हल्का वर्कअप गरियो, हेरियो, मन पऱ्यो। त्यस पछाडि मेरो बिपी भनेको सेकेन्ड प्रायोरिटी नै हो। एन्ड मैले आफूले जस्तो खोजिरहेको थिएँ नि, जस्तो सोचिरहेको थिएँ, एक्सपेक्टेड नै छ, एक्सपेक्टेसन मिट गरिरहेकै छ। अब अगाडि खानले पनि भन्नुभयो करिकुलम यहाँको बेस्ट हो, त्यसमा केही नै कमेन्ट नै छैन, करिकुलम बेस्ट नै हो। अनि यहाँको टिचरहरूले हामीलाई जति इन्टरेक्सन टिचरहरूसँग गर्न पाइन्छ, जति माया गर्नुहुन्छ नि, त्यो चाहिँ मैले कम नै देखेको छु। यहाँको करिकुलममा चाहिँ अरू ठाउँमा कम नै देखेको छु।
अरूको तुलनामा।
यहाँको करिकुलममा हामीलाई सेल्फ ग्रोथको लागि धेरै नै टाइम छ। जस्तै अब हाम्रो सेड्युलहरू नै हेक्टिक हुन्थ्यो, धेरै नै अलि कन्जर्भेटिभ हुन्थ्यो भने त हामी यसरी साइनाप्स नै गरौँ भनेर कहाँ आँट्न सक्थ्यौँ र, होइन? त्यही नै हो।
यो पनि इन्भेस्टमेन्ट हो होइन, स्टुडेन्टहरूलाई इन्भेस्टमेन्ट हो जुन यो कार्यक्रम साइनएप्स हुँदैछ।
यस,
ओके,
हामी मेडिकल्ली त पढि पनि रहेछौँ अनि आफू सेल्फ ग्रोथ पनि गरिरहेछौँ। यसको लागि चाहिँ बिपिकेएचएसले राम्रो वातावरण दिएको छ अनि
यो इन्भाइरोमेन्ट यो दिएको छ होइन त।
बिपी एज एक्सपेक्टेड नै छ।
ओके ल, thank you. म नवराजसँग आउँछु ल। नवराज, मैले अझै तपाईँहरूसँग अघि मैले एउटा सुरुमा भनेको थिएँ नि, तपाईँहरू जस्तो अनुभव चाहिँ अरूले गर्दैन क्या होइन, र तपाईँले भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। मान्छेहरूले सुनेको र तपाईँहरू त प्र्याक्टिकल भएको हो नि त, तपाईँहरू त हुनुहुन्छ क्या भित्र होइन। आज अब तपाईँलाई त जिम्मेवारीको हिसाबले पनि यो कुरा अझै अलिक बढी फेस गर्नुपर्छ होला होइन। अस्ति हामी अफियरमा कुराकानी गरिरहेको थियौँ, अस्ति रिसेन्टली एउटा न्युज आइरहेको थियो, एकजना हाम्रो पत्रकार दाइले चाहिँ मलाई यो एस्पेक्टदेखि मलाई भन्नुभयो, सोध्नुभयो भन्नु हुँदै थियो मसँग सेयर गर्नु, मलाई पनि दुःख लाग्यो त्यो कुरा। जे हो त्यो किन आउँदैन होइन, वास्तविकता किन आउँदैन त, किन इन्टेन्सनली नै नेगेटिभिटी चाहिँ नै ल्याउन चाहिरहेछन् मान्छेहरूले होइन?
एक्ज्याक्टली। हजुर,
के हो त खास बुझाइ चाहिँ कस्तो हुनुपर्छ, के हो नवराज?
मैले यो कुरा चाहिँ आजको मैले यो हजुरहरूसँग कुरा राख्दाखेरि म यो पार्टमा चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड थिएँ। लाइक म आज यो प्लेटफर्म पाउँछु कि म यो कुराहरू चाहिँ कति दिनदेखि जुन मैले एक्सपिरियन्स गरेको छु त्यो चाहिँ एक्सप्लेन गर्न पाउँछु कि म विस्तृत रूपमा भनेर होइन।
होइन।
अनि यसमा थुप्रै कुरा मैले एक्सपिरियन्स गरेँ। एज अ स्टुडेन्ट रिप्रेजेन्टेटिभ चाहिँ मैले थुप्रै मिटिङहरूमा जाने अपर्च्युनिटी पाएँ आफ्नो स्टुडेन्ट रिप्रेजेन्टेटिभ भएर। हाम्रो इन्स्टिच्युटकै सबैभन्दा ठुलो मिटिङ परिषद, सञ्चालक परिषदको जुन मिटिङ हुन्छ सिनेट मिटिङ, त्यहाँ पनि म as a invited senate member जान पाउँछु होइन।
ए तपाईँ पनि एसोसिएट हुनुहुन्छ टिममा?
हजुर, as a invited senate member त्यो अब मिनिस्टर लेभलकैमा पनि हामी गएर आफ्नो कुरा बुझ्न सक्छौँ, आफ्नो बारेमा गरेको मुद्दाहरूको के छ त, वास्तविक डेप्थ चाहिँ के रहेछ भन्ने डिस्कसनको पनि पार्ट हुन पाउँदा चाहिँ धेरै कुराहरू बुझ्न पाइएको छ होइन।
A okay, ए ए ओके,
अब त्यो कुराहरूलाई यसो हामी, किनभने हामी त अब अहिले ग्रो गर्दैछौँ, हामी एक्सपोजर हुँदैछौँ, हामीले हरेक कुराबाट एक्सपोजर पाइरहेछौँ, आफ्नो इन्स्टिट्युसनल एक्सपोजर, आफ्नो अहिलेको देशको एक्सपोजर, यो जुन ट्रान्सफर्म भइरहेछ होइन हरेक कुरा, यो सबैलाई यसो निहाल्दा चाहिँ मैले थुप्रै कुरा राख्न पर्न मन लागेको छ होइन। बिपिकेएचएसलाई म कसरी हेर्छु भने यो हाम्रो नेपालकै लागि एउटा गिफ्ट हो, ठुलो गिफ्ट हो। त्यसलाई हामी सबै जो डाइरेक्टली कनेक्टेड छौँ त्यसले कसरी यसको संरक्षण गर्ने, यसलाई राम्रो गर्ने होइन। त्यसपछि कोही यसको शुभचिन्तक र हरेकजना यसको शुभचिन्तक हुनपर्छ, किनभने यो शिक्षा र स्वास्थ्यसँग रिलेटेड छ हुनुपर्छ, जुन कि हामी जुन अहिले फिल गरेको छैनौँ, जुन राम्ररी देखिएको छैन।
एक्ज्याक्ट हुनुपर्छ।
हजुरले अघि मेन्सन नै गर्नुभयो कि यहाँ भएको मुख्य कुराहरू, वास्तविक कुराहरूलाई किन ल्याइएको छैन त भनेर। अब हामी त त्यहीँ छौँ, हामी त अहिले भर्खर 4 वर्ष पढ्यौँ, जो हामी त्यहीँ छौँ, अहिले पनि पढ्छौँ त्यहाँ भएको र त्यसले हामीले भर्खरै उहाँ दुईजनाले पनि भन्नुभयो होइन। यसमा बिपिकेएचएसले अफर गर्ने हरेक कुरा अलमोस्ट कम्पिटेन्सीको कुरा गरौँ, एक्सिलेन्सीको कुरा गरौँ, नेपालकै नेसनल इम्पोर्टेन्समा आउने कुराहरू हो, हुनैपर्छ त्यो कुराहरू सबै। र त्यो भएको छ पनि, किनभने हामी यत्तिकै भन्दैनौँ। हामीले जुन रिपोर्ट, एकाडेमिक रिपोर्ट हुन्छ, हाम्रो हस्पिटल सर्भिस रिपोर्ट हुन्छ, रिसर्च रिपोर्ट हुन्छ, त्यसले नै बिपिकेएचएसलाई राष्ट्रकै पहिलो दुईमै, कहिले त प्रथम प्रथम, कहिले दुईमा मै पढ्न, जहिले निरन्तर रूपमा पढ्न सफल भएको यत्तिकै छैन। हामीसँग ब्याकबोन छ, हामीसँग स्ट्रक्चर छ, त्यसले नै गरेको छ। हो, हामीले यो कुरा गर्दै गर्दाखेरि केही कुराहरू राष्ट्रिय नीतिकै अनुसार पनि हामीलाई गाह्रो भइरहेछ, किनभने यो सब कुरा मौलिक अधिकारमा पर्छ, हाम्रो फन्डामेन्टल राइटमा पर्छ। शिक्षा हामीले पाउनै पर्छ, हाम्रो शिक्षाको हकलाई कसैले रोक्न मिल्दैन। जुन कि केही पहिला चाहिँ हाम्रो मौलिक अधिकारलाई केही कुराले नेसनल इन्ट्रेस्टले कसरी त्यसलाई लिएको थियो थाहा छैन, तर स्वास्थ्यकै कुराहरू कहिले भइरहिरहेको हुन्छ हाम्रो देशमै पनि, कति कुराहरूलाई रोकिएको हुन्छ। त्यो कुराहरूलाई तत्काल रोक्ने कुनै कसैसँग त्यो अधिकार छैन। यदि त्यो भइरहेछ भने त्यसलाई तुरन्तै हाम्रो नेसनल लेभलमै इन्टरभेन गर्ने, कुनै एउटा समन्वय गर्ने हुनुपर्छ जस्तो लाग्छ। त्यो कुरालाई तत्कालै खोलिनै पर्छ, त्यसलाई चाहिँ हामीले रोक्नुपर्ने जस्तो छैन। तर अब बिपिकेएचएसमै पनि हाम्रो यो यस्तो अटोनोमी भएको आफ्नै अटोनोमस इन्स्टिच्युट हो, यसले आफै जेनेरेट गर्छ हरेक कुरा। पढाइबाट यसले आफ्नो स्रोत कसरी जेनेरेट गर्न सक्छ, आय स्रोत, हाम्रो हस्पिटल सर्भिस दिएर पेसेन्टबाट कसरी गर्न सकिन्छ होइन। नोमिनल कल हाम्रो इन्स्टिच्युटले हाम्रो सबै कुरा चाहिँ गभर्मेन्टकै पोलिसी नै इम्प्लिमेन्ट गरेको छ, एमइसीको आधारमै चलेको छ, हाम्रो हेल्थ मिनिस्ट्री अफ हेल्थकै आधारमै चलेको छ, सबै पोलिसीहरू राखेकै छ। तर त्यो गर्दै गर्दाखेरि पनि हामीलाई जुन कुराहरू गभर्मेन्टबाट एक्सपेक्ट गरिएको छ एज अ इन्स्टिच्युट चाहिँ, त्यसमा चाहिँ कहीँ कतै चाहिँ हामी बिपिकेएचएस नेसनल इम्पोर्टेन्समा छौँ कि छैनौँ जस्तो चाहिँ मलाई फिल भएको छ होइन, त्यो मिटिङहरूमा भएको हेर्दा पनि। त्यही भएर हामी as a student, as a consumer, भोलिको दिनमा हामी हुने हेल्थ प्रोफेसनलको आधारमा पनि के भन्न चाहन्छौँ भने हाम्रो राष्ट्रिय national policy maker, national government जो पनि हुनुहुन्छ हामीसँग सम्बन्ध राख्ने, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ र हामी इभन हजुरले मिडियाकै कुरा गर्नुभयो, हामीसँग धेरै सकारात्मक कुराहरू छ, त्यो कुराहरूलाई लिएर होइन, त्यो कुराहरूलाई ल्याएर हामीसँग धेरै मोटिभेटेड हुने कुराहरू छ होइन, त्यो कुराहरूलाई कसरी राम्रो गर्न सकिन्छ त्यसको लागि अनुरोध गर्दछु होइन। हामीसँग थुप्रै कुराहरू छन् र थुप्रै कुरा प्र्याक्टिस भइरहेछ र सबै सन्तुष्ट नै छन् र एक्स्ट्रा हामीलाई अझै राम्रो गर्नका लागि हाम्रो जुन सङ्घीय सरकार छ त्यसको समन्वय अझै सन्तोषजनक हुनुपर्छ कि जस्तो लागेको छ हामीलाई हाम्रो इन्स्टिच्युटसँग। हाम्रो इन्स्टिच्युट अहिलेको स्टेटमा भन्नुपर्दा हामीसँग हरेक कुरा पोजिटिभली नै गइरहेको छ र यसमा हामीले चाहिँ अझै सङ्घीय सरकारको समन्वय एक्सपेक्ट गरेको छौँ र उहाँहरूले निश्चय नै गर्नुहुन्छ, यसलाई नेसनल इम्पोर्टेन्समा राख्नुहुन्छ यो इन्स्टिच्युटलाई र यसलाई अझै धेरै योबाट हामीले राम्रो हेल्थ प्रोफेसनल कसरी जेनेरेट गर्न सक्छौँ, एउटा कम्पिटेन्ट जुन गरि नै रहेको छ यति वर्षदेखि, यसलाई अझै राम्रो कसरी गर्न सकिन्छ र कसरी यसलाई म्यानेज राख्न सकिन्छ त्यो कुरामा पनि अझै राम्रो गर्नुहुन्छ जस्तो लागेको छ। र अर्को कुरा चाहिँ हामीले जुन हेल्थ सर्भिस र अर्को रिसर्चको जुन हबको रूपमा रहेको छ, हाम्रो पेपर पब्लिकेसन पनि धेरै नै राम्रो छ। हाम्रो शिक्षा अध्यक्षज्यू नै पनि एकदमै त्यो कुरामा चाहिँ हजुरहरूले पहिला पनि कति कभर भएकै छ होइन। हामीसँग नम्बर अफ फ्याकल्टिजहरू हुनुहुन्छ जो कि लिस्टमै माथि नै आउनुहुन्छ नम्बर अफ पेपर पब्लिकेसनहरूमा, हाम्रो स्टुडेन्टहरूले नै त्यो पेपर पब्लिकेसनको एक्सपोजरहरू पाइराख्नुहुन्छ। र इभन हामीले हस्पिटल सर्भिसमा इन पेसेन्ट आउट पेसेन्टको नम्बरमै नेसनल लेभलमै हामी एक नम्बरमै आउने गरेको छौँ। यो मजाले हामीले नेसनल डाटा नै छ, यो सबै कुरा हेर्न सकिन्छ। हामी पूर्वकै प्रदेश नम्बर 1 को त लगभग कभर गर्ने, 2 नम्बरको पनि र हाम्रो छिमेकी बिहार र वेस्ट बङ्गालको पनि यहाँ पेसेन्टहरू आउनुहुन्छ। र हामीसँग अहिले अझै यो कुरालाई अझै एक्सटेन्ड नै भइरहेछ। रिसेन्टली अन्को डिपार्टमेन्ट, बर्न सेन्टरहरूको पनि कुराहरू एक्सटेन्सनमा छ र यसले चाहिँ हामीले धेरै पोजिटिभली लिन सक्छौँ। र पोस्ट कोभिड जुन एउटा च्यालेन्जेसहरू थियो क्राउडिङहरूको र स्टुडेन्ट म्यानेजमेन्टहरूको पार्टमा एकाडेमिकली पनि ह्याम्पर भएको थियो, सर्टेन ब्याचेसहरूमा ब्याचको क्यालेन्डरहरू मिलेको थिएन, तर अहिले चाहिँ रिसेन्टली सबै कुरा चाहिँ तालमा आइरहेको छ होइन। यसलाई चाहिँ हामी सबैले पोजिटिभली लिनपर्छ र यो हेल्थ र एजुकेसनमा हामी कहीँ पनि कम्प्रोमाइज गर्नु नहुने फिल्ड हो यो। त्यही भएर यसलाई चाहिँ इम्पोर्टेन्समै राख्नुपर्छ। गभर्मेन्टले आउने जुन पनि पोलिसी मेकरहरू छ यसलाई चाहिँ त्यही स्तरमा लिएर र हाम्रो इन्स्टिच्युट चाहिँ यो कुरामा चाहिँ मलाई चाहिँ एकदमै कम्पिटेन्ट लागेको छ। हामीलाई प्रोपर समन्वय हुन पर्यो। हाम्रो इन्स्टिच्युट चाहिँ राम्रो लाग्छ मलाई यो केसमा चाहिँ बिपिकेएचएस चाहिँ।
एक्ज्याक्टली, यो तपाईँको एउटा भोइस पनि थियो।
ओके ल।
ओके, अब नवराज, खास चाहिँ बिपी आफैमा पनि सस्टेन हुने धेरै वेजहरू छ, जस्तै अघि हामीले क्वालिटी एजुकेसनको कुरा गऱ्यौँ, सर्भिस लेभलकै कुरा पनि किन नगर्नु होइन, एउटा क्वालिटी सर्भिस पनि प्रोभाइड गरिराखेको छ। फेरि पछिल्लो समयमा बिपी सङ्कटमा, बिपी चाहिँ होइन चाहिँ एउटा आर्थिक सङ्कटमा टाँट पल्ट्यो, यस्तो न्युजहरूलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? यस्तो न्युजहरू, यस्तो हेडलाइन्सहरूले चाहिँ तपाईँहरूलाई कस्तो एउटा हुन्छ नि, कसरी लिनुहुन्छ, कस्तो भन्नु एउटा मेन्टालिटीमा पनि एज ए स्टुडेन्ट कस्तो खालको चाहिँ एउटा छाप बस्छ?
यो कुरामा चाहिँ हामीले अब यो नेसनल इन्स्टिच्युट भइसकेपछि हाम्रो सबै कुरा चाहिँ अब जुन सर्भिस दिइरहेछ हाम्रो कलेजले, लाइक 75% सिट चाहिँ एमइसीको थ्रु गभर्मेन्टले नै इनरोल गर्नुहुन्छ। त्यसपछि हाम्रो इभन पेसेन्ट सर्भिसमा पनि हाम्रो जुन हेल्थ इन्सुरेन्स छ गभर्मेन्टको पोलिसी अनुसार, त्यसकै थ्रु हामीलाई जानुपर्छ र त्यो सबै हाम्रो मेजर स्टेक हो, होइन, हाम्रो इन्स्टिच्युटलाई इन्कम आउने स्रोतहरू हो, होइन। त्यो कुरा पहिला पनि हुन्थ्यो, त्यति पेसेन्ट पहिला पनि आउँथे, तर त्यो अटोनोमी चाहिँ हामीसँग कसरी पनि थियो भने त्यो बिपिकेएचएसले नै गर्थ्यो। अहिले हामी नेसनल पोलिसीसँगै आफ्नो अटोनोमीलाई पनि एलाइन गरिरहेछौँ र हामी त्यही अनुसार जुन चलिरहेछौँ, त्यसमा नेसनल पोलिसीमै अहिले हजुरलाई कति थाहा होला, हाम्रो हेल्थ इन्सुरेन्सको कुराहरू भर्खरै आइएम टिचिङमा पनि सर्कुलर आएको छ, होइन, टिचिङ हस्पिटलमा हेल्थ सर्भिसमा चाहिँ इन्सुरेन्सलाई चाहिँ अलिकति ठेक्न सकिँदैन, भुक्तानी गरिएको छैन। हाम्रो
कतिजना त पोलिसी भन्दा बाहिर निस्के पनि सक्नुभयो, अघि मैले यस्तै न्युज हेरिरहेको थिएँ।
सक्दिनँ टाइपको कुराहरू गरिसक्नु भएको छ। हाम्रो बिपिकेएचएसकै लगभग 140 करोड चाहिँ भुक्तानी भएको छैन अहिले स्थितिमा छ।
140 करोड आजको दिनमा पनि भुक्तानी भएको छैन।
लगभग पढाइ र उताको दुइटै हस्पिटल सर्भिस र मतलब बिमाको र अनि यता हाम्रो एमइसीको भुक्तानीहरू, यी सबै कुराहरू चाहिँ अहिले चाहिँ हामी स्टिल भुक्तानी हुन भइसकेको कुरा तर भुक्तानी नभएको स्थितिमा हामी त्यत्रो ह्युज एमाउन्ट, जुन कि हामी बजेटकै लगभग 40%, एउटा चालु आर्थिक वर्षको बजेटकै 40% भुक्तानी हुन बीपीको हुन नसकिनु कुरालाई पनि हामीलाई आर्थिक सङ्कटमा ल्याएको छ।
बीपीको।
र यो सबै कुरा म अघिदेखि नै भन्दैछु, हाम्रो नेसनल पोलिसीसँगै लाइन हुने कुरा हो। त्यहाँको प्रपर मोनिटरिङ, त्यहाँको प्रपर पोलिसीमा हुने सस्टेनेबिलिटीतिर कसरी लान सकिन्छ र यसलाई कसरी एउटा इन्स्टिच्युटलाई, होइन, अब जेनेरेट पनि गर्न सकोस् र त्यो वेल मोनिटर नि होस्, नेसनल पोलिसीलाई ब्रिच पनि नगरोस्, त्यो सबै कुरालाई म्युचुअली कसरी लान सकिन्छ त्यो ठुलो इन्स्टिच्युटलाई, त्यसमा दुइटैतिरबाट म्युचुअली कसरी लान सकिन्छ भन्ने नै कुरा एउटा कमन ग्राउन्ड हो जस्तो म ठान्दछु, होइन। र यो कुरामा रिसेन्टली पनि, होइन, धेरै कुराहरू सुधारात्मक कुराहरू आएको छ, नआएको होइन। हामीले एकदमै धेरै
यो त व्यवस्थापकीय हिसाबले होला, त्यो त पोलिसी मेकिङको कुरा होला, तर स्टुडेन्टहरूलाई चाहिँ कस्तो खालको छाप बस्छ तपाईँहरू एज अ स्टुडेन्टहरूलाई चाहिँ यस्तो खालको न्युज, यस्तो खालको समाचारहरूले, यस्तो कुराहरूले चाहिँ?
हामीले बेसिकली अब यो मिडियाले कसरी लिएको छ, कति कुरा चाहिँ हामीले त्यो प्रोपरली एक्जिस्ट गर्छ कि गर्दैन, जस्ट प्रपर एभिडेन्स छ कि छैन, त्यो जस्ट मिडियामा आइ मात्रै दिएको छ कि भन्ने कुराहरू पनि हुन्छ। कति कुराहरूको ल्याएको कुरा हामी के भन्न चाहन्छौँ भने हो सङ्कटमा छ, तर सङ्कटमा किन छ त भन्ने कुरालाई पनि कभर गरिदिन पर्यो हाम्रो नेसनल मिडिया, हाम्रो यहाँको मिडियाले। सङ्कटमा किन छ त, के के कारणहरू हो त सङ्कटमा आउने कारणहरू, त्यो कुराहरूलाई पनि विस्तृत रूपमा राख्यो भने चाहिँ अझै धेरै राम्रो न्युज मान्न सक्छौँ हामी त्यसलाई, र त्यो न्युजले अझै हामीलाई सल्युसनतिर मोटिभेट गर्छ जस्तो लाग्छ, होइन।
त्यो ग्याप छ, होइन? त्यस्तो त्यो प्रब्लमको सल्युसन कहाँ थियो र कसको रेस्पोन्सिबिलिटी थियो त्यो कुरा आउँदैन, होइन त?
त्यो ग्याप चाहिँ होइन। हामीले बेसिकली त्यो हेडलाइनमा जुन गरिरहेछौँ र त्यसले त्यो इन्स्टिच्युटलाई, त्यहाँको स्टुडेन्टलाई, त्यहाँको अलुमनाईलाई कस्तो एउटा किसिमको त्यो मेसेज जान्छ भन्ने कुराहरूलाई पनि हाम्रो मिडिया टिमले लिनुभयो भने चाहिँ बेसिकली यस टु वे हुन्छ नि त, काहीँ पनि के कुरा किन भएको छ भन्ने कुराहरूलाई पनि विस्तृत रूपमा राखियो भने जस्ट not कि त्यो हेडलाइन मात्रै मात्रै फोकस नगरिकन त्यो भित्र भएको कुराहरूलाई पनि विस्तृत रूपमा राख्यो भने चाहिँ हामी त्यो न्युजलाई नेगेटिभली हाम्रो कुरा आए पनि त्यसमा पोजिटिभ कुरा के छ भनेर हामी हेर्न पायौँ भने चाहिँ अझै हामी सन्तुष्ट हुन्छौँ जस्तो लाग्छ।
रिसेन्टली एउटा केसमा तपाईँ पनि इन्भल्भ हुनुहुन्थ्यो, होइन त?
हजुर हजुर
त्यो डेन्टल डिपार्टमेन्टको त्यो सामानहरूको विषयमा।
हजुर हजुर।
यो कार्यक्रममा भन्न मिल्छ भने तपाईँले जस्तै वास्तविकता अर्को छ, तर फेरि उहाँहरूको मेन्टालिटी अर्को भयो, होइन त्यो विषय?
हजुरले राखेको कुरालाई चाहिँ म कसरी जोड्न चाहन्छु भने हाम्रो इन्स्टिच्युटमा जति पनि अब पेसेन्टसँग रिलेटेड होस् कि स्टुडेन्टसँग, जो कि कन्ज्युमर हो बेसिकली, होइन, भोलिको दिनमा हामी पनि हेल्थ प्रोफेसनल बन्छौँ हो, पछि सर्भिस प्रोभाइड गर्छौँ, तर अहिलेको लागि पनि त हामी इन्स्टिच्युटको एउटा कन्ज्युमरको रोलमा छौँ नि त। अनि स्टुडेन्टले र पेसेन्टले कस्तो पाउनुपर्छ, होइन, नोमिनल कुराहरू के के हुनपर्छ हो, त्यो कुराहरूको चाहिँ एनुअल प्लानिङ हुन्छ हाम्रो इन्स्टिच्युटको, कसरी ल्याउने के ल्याउने, त्यसमा नेसनल पोलिसीसँगै गर्नुपर्छ त्यो सबै कामहरू, कुनै त्यसलाई चाहिँ ब्रिच गरेर लान मिल्दैन। र त्यहाँ केही कुरा नेसनल पोलिसीसँग मिलेन भने हाम्रो नेसनल जुन अथोरिटीहरू छ त्यसले इन्टरभेन गर्छ, किनभने त्यो मोनिटरिङ पार्टमा नै पर्छ। र र सेकेन्ड कुरा चाहिँ हाम्रो इन्स्टिच्युटले त्यसलाई कसरी लिनुपर्छ अथवा कसरी लिएको थियो त्यति बेला र हामी एज अ स्टुडेन्टको रिप्रेजेन्टेटिभ बडी भएपछि हामी कलेजसँग कसरी समन्वय गर्नुपर्छ, किनभने आफ्टर अल हामी त्यही कलेजमा भएर जुन काम गर्छौँ र हाम्रो इन्स्टिच्युटले कसरी समन्वय गरेर छ त्यसलाई चाहिँ हामी पोजिटिभली एउटा ठाउँमा कसरी ल्याउन सक्छौँ भन्ने कुरामा।
एक्ज्याक्टली, किनभने यो त स्टुडेन्टसँग रिलेटेड थियो नि त, स्टुडेन्टले स्टडी गर्ने इक्विपमेन्टको कुराहरू थियो नि त, होइन?
हाम्रो स्टडी मेटेरियलको कुरा थियो र हाम्रो इक्विपमेन्टहरूको पनि कुरा थियो। हामी जुन कि अब सबै कुरा चाहिँ फेरि हाम्रो जुन बेसिक नोमिनल कुराहरू छ त्योसँगै हुनुपर्छ। त्यो कुरामा चाहिँ हामी पनि कम्प्रोमाइज गर्न मिल्दैन, हाम्रो इन्स्टिच्युटले पनि मिल्दैन र गभर्मेन्टले छुट पनि दिनु हुँदैन, त्यस्तो कुरामा हुँदैन पनि त्यो कुरा बेसिक। अनि हामीले त्यो कुरै गर्दै गर्दाखेरि हाम्रो इन्स्टिच्युटले त्यसलाई एकदम मजाले समन्वय गरि नै राख्नु भएको थियो। तर अब त्यो कुरामा चाहिँ हामीले हो हामीसँग सर्टेन टाइम दिएको हुन्छ केही पनि कुरामा हामी, किनभने त्यहाँ हरेक कुराको लाइक तपाईँले कुनै हाम्रो कुनै कुरा चाहिएको छ भने कलेजको नर्म्स छ, हामीले लोकल पर्चेस कहिले गर्छौँ, तपाईँलाई उपलब्ध यति दिनमा गराइ नै दिन्छौँ तपाईँको प्र्याक्टिकल इक्विपमेन्टहरू भनेर, अथवा हामीसँग जे स्टोरमा छ त्यो कुराहरूलाई हामीलाई प्रोभाइड गरेर हाम्रो बेसिक कुराहरू हामी कसरी पाउन सक्छौँ, त्यो कुरामा चाहिँ हामीले कलेजले कम्प्लिटली समन्वय नै गरिराख्नु भएको थियो। र हामी इभन पनि यो पनि मिडियालाई पनि भनेको थियौँ त्यति बेला कि हाम्रो कलेजले हामीलाई समन्वय गरिराख्नु भएको छ, उहाँले हामीलाई यति दिनसम्ममा हामी सबै कुरा प्रोभाइड गर्छौँ, जुन यो नीतिगत कुराहरूमा हामीलाई त्यो भयो र त्यसलाई चाहिँ हामी कसरी मिलाएर लान सकिन्छ त्यो कुरामा हामीले काम गरिरहेछौँ। त्यो कुरा गर्दै गर्दाखेरि त्यो कुरालाई हामीले पोजिटिभली लिनुपर्ने थियो कि हाम्रो इन्स्टिच्युटले यति राम्ररी समन्वय गरिरहेछ र त्यसलाई ठ्याक्कै अब के भनौँ त्यसलाई मैले धेरै त्यो गर्न सक्दिनँ, त्यसलाई चाहिँ यसरी लानुपर्छ भन्ने जस्तो लाग्छ क्या। इन्स्टिच्युटले यसलाई यसरी गर्दैछ भन्ने कुरालाई ल्यायो भने इन्स्टिच्युट अझै धेरै मोटिभेटेड हुन्छ यो कुरामा, होइन, इन्टरनली हामी यो कुराहरूलाई यसरी गर्दैछौँ त भनेर। र त्यो कुरा चाहिँ म सबै मिडिया हाउसलाई नै अहिलेको स्थितिमा म आफै पनि अब अहिलेको यो सबै कुरा एक्सपिरियन्स गर्दै गर्दाखेरि हामी के पनि एक्सपेक्ट गर्छौँ भने हामी मिडिया हेर्दै गर्दाखेरि, हामी मिडियाको कुराहरू आर्टिकलहरू अथवा मेटेरियलहरू पढ्दै गर्दाखेरि हामी के एक्सपेक्ट गर्छौँ भने कुनै पनि इस्युमा कुराहरू कभर गर्दाखेरि होइन, जस्ट हेडलाइन भन्दा पनि वास्तविकता दुवै पक्षको कुराहरूलाई लिएर हामी कसरी उतार्न सक्छौँ, जस कारणले गर्दा एउटा त्यो मेटेरियलले बेसिकली भोलिको दिनमा त्यो कुरालाई सल्युसनतर्फ लगोस् भनेर कसरी हेल्प गर्न सक्छ भन्ने कुरामा चाहिँ म अनुरोध गर्न चाहन्छु, होइन। अब धेरै मिडियाहरू छन्, एकदमै राम्रो काम पनि गर्नुहुन्छ, होइन, त्यो चाहिँ हाम्रो मिडिया भनेको मेन अङ्ग नै मानिन्छ, होइन, हरेक कुराको लागि नै, जे पनि कुराको लागि। त्यही भएर चाहिँ हजुरहरू एकदमै त्यो हुनुहुन्छ हाम्रो, होइन, मेजर स्टेक हो कलेज हाम्रो कन्ट्रीकै। त्यही भएर चाहिँ हामी के भन्न चाहन्छौँ भने यो न्युज पोर्टलमा हरेक कुरा आउँदाखेरि जुन कि एकदमै धेरै ब्रिच भएको पाइएको छ आजकल, एउटा नोमिनल जुन हुन्छ नि, दुइटै कुनै पनि केस छ भने दुइटै पक्षको कुरालाई कसरी टु वे कुरालाई हामी राख्न सकेर हो यो कुरामा चाहिँ दुइटै तर्फबाट भएको छ भन्ने चाहिँ हामी एक्सपेक्ट गर्छौँ as a reader, as a student, अनि मैले गरेको पर्सनल एक्सपिरियन्सको आधारमा।
टु वे। अझै बीपी रिलेटेड न्युजहरू आउँदाखेरि त्यो कुरा नपाउँदाखेरि एउटा दुःखको कुरा पनि हो, होइन त?
दुःखको कुरा हुन्छ किनभने हामीसँग धेरै कुराहरू चाहिँ पोजिटिभ कुराहरू छन्,
तपाईँहरूले देख्ने, अरूले किन नदेख्ने, मिडियाले किन पोजिटिभ नदेख्ने त, होइन त?
किन नदेख्ने? एक्ज्याक्टली।
वास्तविकतामा त्यसको अन्ततगत एउटा मिडियाको एस्पेक्ट पनि त्यो हुनुपर्छ कि त्यो सामानले मेडिकल स्टुडेन्टहरूलाई कतिको असर गर्छ गर्दैन, त्यहाँसम्म जानुपर्छ होला।
म खास गरी
फेरि त्यहाँको व्यवस्थापक हिसाबले प्रशासनले ल तपाईँलाई अभाइलेबल हुन्छ, केही थियो अलिकति समय लाग्छ, त्यो भइहाल्यो, प्रब्लम थिएन, होइन त? त्यो रेगुलर एउटा चाहिँ नि एउटा भनौँ न एउटा सेड्युल जस्तै नै थियो।
अहिले एज अ रिक्वेस्ट भनौँ अथवा जे भनौँ, अनुरोध भनौँ, हामीले के भन्न चाहन्छौँ भने मिडियालाई यो हेल्थ र एजुकेसन चाहिँ एकदमै मेजर कुरा हो जहाँको पनि जुनै पनि ठाउँको, र यसको मिडिया कभरेजमा जुन अहिले हेर्दै गर्नुहोस्, तपाईँ मिडिया हाउसहरू हेर्नुहोस्, त्यसको मिडिया कभरेजमा हेल्थ र एजुकेसनको जुन मिडिया कभरेज छ एकदमै प्रतिशतको आधारमा म कम पाएको छु। त्यसको एडभोकेसीमा अझै धेरै रोल हुनपर्छ कि जस्तो लाग्छ, होइन, नट कि अन्ली मसालेदार कुराहरूलाई मात्रै ल्याएर भन्दा पनि हाम्रो जुन मेजर कन्सर्नको कुरा छ त्यो कुराहरूलाई चाहिँ अझै इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, यो सबैलाई एउटा सजेसन पनि होला, होइन त, as a student aspect.
हजुर, suggestion भन्नाले हाम्रो विस चाहिँ त्यस्तो छ।
एक्ज्याक्टली. ओके, म यता प्रज्वलसँग आउँछु, होइन? अब साइनाप्स 2026मा हामी छौँ र भव्यताको साथ कार्यक्रम अब हुँदै नै छ र अब हामी अन्तिममा पनि आयौँ है।
हजुर।
आज यो प्रमो टक्सको अन्तिम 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 लाइन भनौँ यो सेड्युल, होइन त? एउटा अब यो कार्यक्रमलाई जस्तै जुन रूपमा भइराखेको छ, अब यसको ग्रान्ड रूपमा जुन रूपमा भइराखेको छ नि, अझै पनि तपाईँहरूले चाहनुभएको चाहिँ एउटा विषयवस्तु पनि होला कि अझै पनि यो 2 हप्ताको बिचमा मिलाउन सकिन्छ होला भन्ने तपाईँलाई केही छ भने अन्तिममा जाँदा जाँदै र आह्वानको कुरा पनि होला होइन, तपाईँले एज अ चेयरम्यान होइन, अर्गनाइजिङ चेयरम्यानको हिसाबले कुरा राखिदिनुहोस् न।
फर्स्ट अफ अल त अब thanks भन्न चाहन्छु प्रमोद दाईलाई, हाम्रो विजयपुर एफएम 98.9 मेगाहर्जमा बोलाएर चाहिँ हाम्रो साइनाप्सको एक्सप्लोरेसन ग्रान्डनेसलाई चाहिँ सबै सामु उजागर गर्ने जुन यो प्लेटफर्म दिनुभयो, यसको लागि चाहिँ thanks भन्न चाहन्छु।
अलवेज अलवेज, हामी त अलवेज छौँ नि होइन त।
के अब सबैलाई म के आह्वान गर्न चाहन्छु भन्दा यही विजयपुर एफएम मार्फत नै सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई र हाम्रो पार्टिसिपेन्ट धरान लगायत पूर्वी भेगमा बसोबास गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भन्दा साइनाप्सलाई चाहिँ एक्सप्लोर गर्नुहोस्। यो ग्रान्ड इभेन्ट हुँदैछ, एराउन्ड 10,000 प्लस पार्टिसिपेन्ट्सको चाहिँ हामीले एक्सपेक्ट गरिरहेका छौँ। यहाँ चाहिँ हामी स्पोर्ट्स, आर्ट, लिट्रेचर, म्युजिक लगायत हरेक विधामा चाहिँ हामी पक्कै पनि एक्सप्लोर गर्ने नै छौँ। तपाईँहरूले चाहिँ यसलाई ग्रान्ड बनाउनुको निम्ति आफ्नो योगदान, आफ्नो विचार, थट्सहरू चाहिँ राख्दै गर्नुहोस्, हामीसँग कनेक्ट हुनुहोस्। मेरो यही नै विस छ सबैसँग चाहिँ।
Thank you so much Prajwal, thank you. र अनि अल the best पनि है। यो कार्यक्रम जुन रूपमा हुँदैछ धरानको सबै क्षेत्रलाई होइन, खेलकुदको सहर धरान भनिन्छ, म्युजिकको सहर धरान भनिन्छ होइन त। अब त हेल्थ टुरिज्म पनि अर्को अर्को एउटा चाहिँ नि प्राइड पनि थपियो र सबैलाई तपाईँहरूको त्यो सेड्युलमा जुन रिप्रेजेन्ट गर्दै हुनुहुन्छ धरानमा, अल the best है त। म यतिखेर ईश्वरसँग आउँछु। ईश्वर, अब जुन रूपमा तयारी भइरहेको छ, अझै पनि बाँकी भनौँ न होइन, स्टुडेन्ट लेभलदेखि जुन तपाईँहरूले अब स्पोन्सरसिपको कुरा, फुड चाहिँ स्टलको कुरा होला, अरू स्टलको कुरा, लोकल चाहिँ बिजनेसलाई जुन तपाईँले प्लानिङ गर्नुभएको छ र अन्तिममा छौँ, एउटा स्टुडेन्ट लेभलदेखि हामीले तपाईँहरूले म्यानेज गर्नुभयो होला होइन, तर कति कुराहरू छुट्न पनि गएको होला नि त होइन, र के भन्न चाहनुहुन्छ, अन्तिममा छौँ?
अन्तिममा त सबभन्दा पहिला हजुरलाई धन्यवाद, हामीलाई चाहिँ यहाँ आएर साइनाप्सलाई चाहिँ झन् एक्सप्लोर गराउन, मान्छेहरूको बिचमा पुर्याउन हेल्प गर्नुभयो।
अलिकति फर्मल भयो कि?
अनि यो फर्मल भन्दा पनि हामीहरूले जुन ग्रिट गर्नुपर्छ त्यो कुरा थियो।
अलवेज ब्रदर, अलवेज है, हामी सधैँ नजिक छौँ।
हस् हस्। अब साइनाप्समा चाहिँ हामीले नेपालभरिकै ठुलो लार्जेस्ट मेडिकल फेस्ट हो। अब यसमा चाहिँ नेपालभरिबाट स्टुडेन्टहरू आउँदै हुनुहुन्छ, मेडिकल फ्याटर्निटीकोमा मान्छेहरू बिलङ गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसमा चाहिँ हामीले यहाँको लोकल मान्छेहरूलाई अरू कुनै नेसनल कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दा यो इभेन्टमा चाहिँ तपाईँहरूसँग हामीले अप्रोच त गरिरहेको छौँ, हाम्रो टिमको पनि सर्टेन लिमिटेसन होला, वर्किङ पावर कम हुनसक्छ, त्यही भएर कोही छुट्नु भएको छ भने, हामीहरूले अप्रोच गर्न छुट्नु भएको छ भने पनि तपाईँहरूले हाम्रो कन्ट्याक्टमा अप्रोच गर्नुहोस्।
यही कार्यक्रममा पनि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ, विजयपुर एफएममा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है। र पिएसआरएन लगायत अन्य अरू क्लब्सहरू जति पनि फ्रेन्डली हुनुहुन्छ भनौँ न होइन, स्टुडेन्टहरूको जुन अर्गनाइजिङमा जुन रूपमा उपस्थिति जनाइराख्नु भएको छ त्यो बढीलाई पनि चाहिँ कार्यक्रमको विषयमा सोधे पनि भइहाल्यो होइन त। तपाईँहरूको के अफिसियल्स केही छ भने त्यो पनि भनिदिनुहोस्।
हाम्रो अफिसियल सोसियल मिडिया उसहरू छ, ह्यान्डलहरू छ, जस्तै हामी फेसबुकमा साइनाप्स 2026, इन्स्टाग्राममा पनि छौँ, रिसेन्टली टिकटकमा पनि छौँ,
ओके, टिकटकमा पनि होइन त। ओके,
यसबाट चाहिँ हामीलाई कुनै थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ,
डिरेक्टली हामी टिमसँग कन्भर्सेसन हुन सक्छ होइन त।
अरू बिपिकेएचएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पेजमा बिपीको कन्ट्याक्टमा जसरी पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ओके, ओके,
यो इभेन्टमा हामीले चाहिँ कोही पनि नछुटोस् भन्ने चाहिँ हाम्रो मेन प्रायोरिटी हो। हामीले सकभर सबैलाई नै समेटेर लगाउँ भन्ने कुरा छ, त्यही नै हो।
ओके, ल thank you so much है त ईश्वर। र यो कार्यक्रम कस्तो भयो भनेर हाम्रो अर्को एपिसोड पनि हामी रेकर्ड गरौँ, अर्को एपिसोडमा पनि गफ गरौँ कस्तो भयो त, हामीले जुन रूपमा एक्सपेक्टेसन थियो, व्यवस्थापन पनि जुन रूपमा प्लानिङ गरेका थियौँ कस्तो भयो त भन्ने हिसाबले त्यो पनि गफ गरौँ। यो चाहिँ बाचा पनि भयो होला सायदै होइन त, यो भिडियोमै बाचा पनि भयो नि त यो प्रोग्राममै। ल thank you so much Ishwar है, ल ओके नवराज, अब हामी अन्तिममा पनि छौँ होइन, सबै साथीहरूले पनि आफ्नो कुरा राखिसक्नु भएको छ ओभरअल प्रोग्रामको विषयमा।
धन्यवाद सर।
यो कार्यक्रममा लगभग आफ्ना अनुभवहरू पनि आए, तर नवराजलाई अलिक बढी प्रेसर चाहिँ कसरी पनि हुन्छ भन्दाखेरि अब एज अ चेयरम्यान स्टुडेन्टलाई बिलङ गरेर चाहिँ होइन, एउटा स्टुडेन्ट वेलफेयर सोसाइटीको चाहिँ एज अ चेयरम्यानको हिसाबले पनि आफ्नो चाहिँ उपस्थिति, आफ्नो बुझाइहरू, अनुभवहरू राख्नुपर्दा अलिकति प्रेसर पनि फिल हुन्छ होला है नवराज?
त्यो त एक्ज्याक्टली त्यो हुन्छ होइन, हामीले सबै कुरा रिभ्यू गरेर बसिराख्नुपर्छ होइन हरेक कुरामा चाहिँ।
है? अन्त म चाहिँ आज कार्यक्रममा चाहिँ हुन्छ नि, नवराज मात्रै पनि बोले हुन्थ्यो जस्तो लाग्थ्यो, तर नवराज एक्लै हुनै नसक्ने कुरा पनि भयो क्या होइन।
हजुर, एक्ज्याक्टली।
यो चाहिँ बिलोङ क्या हुन्छ नि, मैले रिप्रेजेन्ट गरिरहेको छु भन्ने हिसाबले नै आफ्नो अनुभवहरू आयो। यो पनि एकदम राम्रो, एकदमै राम्रो भयो। र ओके, अब अन्तिममा छौँ होइन, साइनाप्स जुन रूपमा तयारी भइराखेको छ, अल the best होइन त। आज एउटा रिप्रेजेन्टले हिसाबले पनि आफ्नो अनुभवले पनि कार्यक्रममा आफ्नो विचारहरू राख्नु भएको छ, जसको लागि एकदमै thank you so much.
Thank you, thank you.
र अन्ततगत फेरि हामी साइनाप्स 2026मै छौँ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ सबैजनालाई भनौँ, एज अ स्टुडेन्ट होइन, एज अ तपाईँको पर्सनल चाहिँ एउटा ओपिनियन पनि अन्तिममा छौँ।
सबसे पहिला त हाम्रो जुन हजुरले हामीलाई अपर्च्युनिटी दिनुभयो होइन, हाम्रो मिडिया कभरेजमा यो कुरा हाम्रो साइनेप्स 2026 र हाम्रो इन्स्टिच्युटको केही कुराहरू जुन राख्न हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि सर्वप्रथम त धन्यवाद दिन चाहन्छौँ तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई होइन। त्यसपछि चाहिँ अब क्लोजिङ लाइनमा हामीले होइन, प्रि इभेन्ट क्लोजिङ लाइनमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी यो साइनेप्स 2026सँग होइन रिलेटेड एज अ होस्ट चाहिँ हामी बिपिकेएचएसको सम्पूर्ण स्टुडेन्ट, फ्याकल्टी, स्टाफ सबैजना र इभन धरान उपमहानगरपालिकालाई नै के भन्न चाहन्छौँ भने हामी यो एउटा फेस्टिभललाई कसरी राम्रो धमाकेदार बनाउन सक्छौँ, सबैको इनपुट कसरी राम्रो लिएर रिभ्यू गरेर होइन, सबै कुरा इथिक्स अन्तर्गत रहेर कसरी राम्रो बनाउन सक्छौँ र त्यो पार्टको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। त्यस्तै रजिस्ट्रेसन पार्टमा जुन हाम्रो पार्टिसिपेन्ट्सहरू आउँदै हुनुहुन्छ, सम्पूर्ण मेडिकल कलेजहरू नेपालका जुन मेडिकल कलेजहरू र एलाइड साइन्सको कलेजहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी अत्यन्तै एक्साइटेड छौँ हजुरहरूलाई होस्ट गर्नका लागि। हरेक कुरा हस्पिटालिटीदेखि लिएर एकोमोडेसनदेखि लिएर अडियन्स एक्सपिरियन्सका कुराहरूलाई अझै राम्रो कसरी गर्न सक्छौँ त्यो कुरामा हामी निरन्तर पूर्व तयारीमा लागिसकेका छौँ। लगभग लगभग अब हामी अलमोस्ट चेकलिस्टलाई 70%को कन्डिसनमै छौँ भनेर भनिसकेछौँ आजको डेटमा। र अर्को कुरा चाहिँ हाम्रो जुन यो इभेन्टलाई एकदमै धेरै सफल बनाउनको लागि जुन हामीसँग कोलाबोरेसन गर्दै हुनुहुन्छ कम्पनीहरूले, उहाँहरूको लागि पनि हामी बेस्ट विसेस र उहाँहरूलाई हामी अझै धेरै म्युचुअल कोलाबोरेसनमा कसरी धेरै हामी अफर गर्न सक्छौँ होइन, त्यो कुरालाई पनि हामी जोड दिँदै यो इभेन्टलाई अझै सफल कसरी बनाउन सक्छौँ त्यो पार्टमा हामी निरन्तर काम गरिरहेको छौँ। हाम्रो एक स्टुडेन्ट बडी, हाम्रो सम्पूर्ण स्टुडेन्टहरू, हाम्रो फ्याकल्टिजहरू, हाम्रो अभिभावकहरू जो हुनुहुन्छ र हाम्रो प्याट्रोन जो हाम्रो आदरणीय भिसी सर हुनुहुन्छ, हाम्रो रेक्टर सर हुनुहुन्छ, हाम्रो डिन सर हुनुहुन्छ, हाम्रो रजिस्ट्रार सर हुनुहुन्छ, त्यसपछि हाम्रो डाइरेक्टर सरहरू हुनुहुन्छ, उहाँहरूले जुन लेभलमा हामीलाई अहिले समन्वय गरेर हामीलाई साथ सहयोग दिँदै हुनुहुन्छ, हाम्रो यहाँको लोकल, हाम्रो भनेकै छौँ अघि पनि, लोकल गभर्मेन्टले पनि हामीलाई टेक्निकल सपोर्टहरू दिइराख्नु भएको छ। यहाँको हाम्रो तपाईँको जिल्लाको जति पनि खेलकुद सङ्घहरू हुनुहुन्छ उहाँहरूले पनि निरन्तर आफ्नो सपोर्टहरू, टेक्निकल सपोर्टहरू दिँदै हुनुहुन्छ, कोच रेफ्रीहरू प्रोभाइड गरेर। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो प्रदेश स्तरीय जति पनि कुराहरू छ यहाँको होइन, इभन मिनिस्ट्रीहरूले पनि हामीलाई राम्रो रेस्पोन्स गरिराख्नुहुन्छ, किनभने मेडिकल त्यो पर्यटकीय हब पनि हो। र यो सबैलाई साथ सहयोग लिएर हामी यो इभेन्टलाई अझै कति राम्रो बनाउन सक्छौँ त्यहीमा हाम्रो टिम निरन्तर लागि परेको छ। र हामी यो कुरालाई लिएर हजुरलाई हामीले यो कुरा राख्न दिनुभएकोमा, हामीले सम्पूर्णमा राख्न दिनुभएकोमा अत्यन्त धन्यवाद दिन चाहन्छौँ। र यो सँगै
ल, thank you so much. ल, सबैजनालाई thank you so much है। र अर्को एपिसोड नवराज, हामी अर्को एपिसोडमा आफ्नो अनुभवहरू पनि र अलि बढी मैले तपाईँहरूलाई सुन्ने अरू एस्पेक्टहरू पनि मैले क्वेसन्सहरू पनि थियो तर गरेन भने साइनाप्सकै विषयमा पनि अलि बढी कुराकानी गरौँ भन्ने थियो।
स्योर स्योर sure sure,
जति कुराकानी भयो एकदमै फ्रुटफुल भयो र तपाईँहरूलाई एकदमै thank you so much है त।
हजुर, thank you, thank you.
Okay, ल, thank you so much तपाईँहरूलाई है, कार्यक्रममा आइदिनु भयो र बिजी हुनुहुन्छ तपाईँहरू होइन, र thank you so much. र प्रमोटक्सको यो साइनेप्स विशेष कुराकानी यो एपिसोड तपाईँले हेरेर र रेडियोमा सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अर्को एपिसोडमा अर्को नयाँ विषयसहित हामी आउँछौँ। अहिलेसम्म हेरिदिनु भयो, thank you so much. Amit दाई छुटौँ होइन त? ओके।